अहिलेको धेरै जस्तो निर्देशकले कथा ध्यान दिँदैन। तपाईँ पहिलाको फिल्म हेर्नुहोस्, हरेक फिल्ममा एउटा कथा हुन्छ जुन सुरुदेखि इन्डिङ लास्टसम्म चाहिँ त्यसलाई बाँधेर लग्या हुन्छ। होला कसैले मिलाएर लग्ला, कसैले नमिलाइकन लग्ला, तर कथा हुन्थ्यो। अहिलेको तपाईँको 80% फिल्ममा कथा हुँदैन। जब पहिलो फिल्मको एउटा स्पेसल सोमा चाहिँ बालाजु ल्याबमा थियो, म तयार भएर जाँदाखेरि 12 बजे स्पेसल सो राखेको थिएँ। 1:30 बजीसम्म फिल्म लाइनका एकजना मान्छे नि हेर्न आएनन् मैले बनाएको फिल्ममा, पहिलो फिल्ममा। एउटा निर्माता चाहिँ निर्देशकलाई विश्वास गरेर आउँछ, फिल्म बनाइदिन्छ भनेर। त्यो निर्देशक चाहिँ कसरी हुन्छ त्यो निर्मातालाई मोड्ने तर्फबाट र सिद्धाउने तर्फबाट लाग्छ। यसले गर्दाखेरि धेरैजना तितर बितर भए। ल तिमीहरू किला गाड त, किला गाडेर नाप भनेर एउटा नापी ल्याएछन् होइन।
ए हजुर,
नापी ल्याएर चाहिँ यसो हेर्छु त बारीमा त पुरै नाप गरिरहेको छ, के गरेर त बाँडफाँड गर्नु लाग्यो, के गर्नु? हामी दुइटै गरेर त्यो किल्ला हुन्छ नि सब उखालेर फालिदियो कि हामीले।
दुवैजना मिलेर
त्यहाँ सबजना घेरेर चाहिँ मलाई अँगालो हालेर छातीमा औँलाले घोच्दा एकदम दुख्थ्यो कि, औँलाले घोचेर ए हेर त यो फुच्चे पनि डाइरेक्टर भनेर त्यसरी पनि गर्थ्यो। म निर्मातासँग इमान्दारी हुन्छु, अरू बाँकी भाँडमा जाओस् भनेर लागि, जसले गर्दा आजसम्म टिकेको छु। किनभने हामीलाई चाहे डाइरेक्टर होस्, चाहे पुरा टेक्निसियन होस्, कलाकार होस्, उनीहरूलाई बचाउने भनेको एउटा निर्माता हो नि त। जो अनामनगर र बागबजारको गल्लीमा चिया पसलमा कुरेर कसले चियाको बिल तिर्छ भनेर कुर्ने मान्छेले चाहिँ शोभित बस्नेतको फिल्म भन्नेलाई मलाई के मतलब त? सलनलाई मैले फिल्म लाइनमा ल्याएको होइन, हेर्नुहोस्, सलनलाई फिल्म लाइनमा ल्याउने भनेको भुवन केसी हो।
भुवन केसी
ऊ आफ्नो लाइफ कहिले पनि नबाँचेर आज हामी सबलाई चाहिँ यो ठाउँमा ल्याइदियो।
अरूको लागि। अब यो भनिरहँदा नि दाइ,
यदि ऊ नभएको भए यो कोही पनि आफ्नो ठाउँमा हुने थिएन जस्तो लाग्छ मलाई। र मलाई अहिले के लाग्छ नि, उहाँ सञ्चारकर्मी मात्र बन्नु पर्थ्यो, उहाँले ठुलो सोच्नुभयो, त्यो चाहिँ गलत गर्नुभयो जस्तो लाग्छ मलाई।
दाइ स्वागत छ कार्यक्रममा।
धन्यवाद तपाईँलाई,
के छ हालखबर दाइ?
एकदम ठिक छ, चलिरहेछ।
चलिरहेको छ, झन् झन् ह्यान्डसम देख्छु त म त। के हो दाइ यस्तो राज?
पहिला कहिले नराम्रो थिएन।
कुरो चाहिँ राइट है, हो नि, पहिला पनि राम्रो, अहिले पनि राम्रो, झन् उमेर बढ्दै जाँदा झन् राम्रो।
शरीर राम्रो भन्दा पनि मन राम्रो हुनुपर्छ जस्तो लाग्छ, जो मेरो छ
त्यो भएरै हो त दाइ।
हुनुपर्छ, मन एकदम राम्रो हुनुपर्छ।
अलिकति यो राजको थोरै अलिकति बताउन पाएदेखि हामीलाई पनि अलिकति राम्रो हुन्थ्यो कि यस्तो हुन पाए, जहिले पनि यङ देखिरहन पाएदेखि नातिनी भइसक्दा पनि के।
म यस्तो छ, आफूलाई मेन्टेन गर्नलाई मैले कहिले पनि एक्सर्साइज गरिनँ, खानामा कहिले पनि कन्ट्रोल गरिनँ, जे मन लाग्छ त्यही खान्छु म होइन।
ओहो,
त्यसैले गर्दा कहिले पनि कन्ट्रोल गरिनँ, एक्सर्साइज गरेर एकदम गरौँ यो कहिले पनि मेरो दिमागमा नै आएन, कहिले पनि ए बिहान हिँडौँ यस्तो कहिले पनि आएन। खालि के गरेँ भन्दाखेरि आत्मसन्तुष्टि भएँ, जे गर्छु त्यसमा एकदम रमाएर बसेँ, खुसी बसेँ, जतिसुकै पीडा हुँदा जतिसुकै अप्ठ्यारो पर्दा नि हाँसेरै बसेँ, अथवा रमाइलो हुँदा राम्रो पलमा त हाँस्ने कुरा भइहाल्यो। आत्मसन्तुष्टि हुनु र आफूले आफूलाई खुसी राख्नु नै सबभन्दा राम्रो औषधि हो जस्तो लाग्छ आफ्नो शरीरको लागि चाहिँ।
त्यही हो दाइ,
हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो। झन् यो दाइ सुन्दरता छँदैछ दाइको होइन। दाइलाई सुरुमा एउटा गिफ्ट गर्छु, अनि त्यस पछाडिबाट चाहिँ यो चाहिँ केस रिकल प्रिमियम भन्ने यो चाहिँ तेल भयो दाइ होइन। यसले चाहिँ अब झरेको कपाल उमार्ने, अब चाया नपर्ने होइन, सबै यसले काम गर्छ। सबै यसको यो लेखेको पनि सबै यहाँ छ। सबभन्दा पहिला म दाइलाई गिफ्ट गर्छु। अनि
धन्यवाद। अब यसले त राम्रो गर्दा अहिलेसम्म सुन्नेका केस पलाउँछ भन्ने तेलहरूको त कसैले पनि विश्वास गर्न छोडिसकेको छ। अब यसको चाहिँ विश्वास हुन्छ कि भन्ने मलाई आत्मविश्वास छ।
एकचोटि दाइले प्रयोग गर्नुपर्ने भयो।
हुन्छ, हुन त मेरो कपाल अलरेडी बाक्लो छ, अझ राम्रो बनाउन म यसलाई प्रयोग चाहिँ 100% गर्छु।
छँदैछ, त्यही पनि राम्रो हुन्छ। हस् दाइ। अब दाइ चलचित्रको यात्रा आजसम्म रोकिएको छैन,
छैन, 30 वर्ष भयो।
30 वर्ष भयो, यो एनर्जी घटेको पनि छैन अलिकति पनि।
हो, छैन, घटेको छैन। मेरो बेलामा मैले जति डाइरेक्सन गर्दाखेरि एउटा जेनेरेसन थियो, त्यो सिद्धियो, अर्को आयो, 4वटा 5वटा जेनेरेसन चेन्ज भइसक्यो डाइरेक्सनमा। म जेनेरेसन भन्नाले पुरा भनौँ न सन्तान, उसको सन्तान उसको सन्तान होइन कि एउटा फिल्म लाइनमा जसको नि उमेर भनेको 4, 5, 7 वर्ष 10 वर्ष हो मलाई जस्तो लाग्छ एउटा लाइफ भनेको।
अह
त्यो हिसाबले चाहिँ 3-4वटा टिमहरू गइसके, शोभित बस्नेत आजसम्म नि छ, काम गरिरहेछ। जति बेला मैले पहिलो चलचित्र राजकुमार निर्देशन गरेँ त्यति बेलादेखि मेरो अहिले रिलिज हुन लागेको चलचित्र पिआरसम्म आइपुग्दा पनि म आजसम्म खाली बस्नु परेको छैन, त्यही नै खुसी लाग्छ मलाई चाहिँ।
पिआर यो चाहिँ के रहेछ त दाइ? यो अहिलेसम्म कतिले काम पाएका छैनन्, कति फिल्म डुबेर हामीले चिनेका निर्देशकहरू पनि कता पुग्नु भएको छ होइन।
तपाईँलाई हिजो पनि देखिएको थियो, आज पनि यत्तिकै एनर्जेटिक देखिरहेको छ क्या, एनर्जी यत्तिकै छ क्या दाइ।
यो कारण केही पनि होइन सबीजी। अब यस्तो छ, प्राय निर्देशकहरू के छ भने सबैजना भन्दिनँ, प्रायः चाहिँ कस्तो छ भन्दाखेरि कुनै निर्माता आयो भने त्यो निर्मातालाई कसरी बचाउने र कसरी उसलाई गरेको लगानीलाई फुलफिल गर्ने भनेर सोच्दैनन् कि त्यो निर्माताको लगानी लिएर कहाँबाट छ्याकन खाने, इक्विपमेन्टमा छ्याकन खाने कि कलाकारमा छ्याकन खाने कि 10 लाख दिने कलाकारलाई लिने कलाकारलाई चाहिँ 20 लाख रेट राखिदिएर कलाकारलाई 15 दिएर आफू 5 लाख छ्याकन खाने कि अथवा 5 लाखको इक्विपमेन्टहरू क्यामेराहरूलाई चाहिँ 8 लाखको बिल बनाएर चाहिँ इक्विपमेन्टवालालाई 1 लाख बढी 6 लाख दिएर आफू 2 लाख छ्याकन खाने कि यतातिर छ्याकनको दौडमा लागेर धेरै निर्देशकहरू चाहिँ हराए। जति बेला मैले गर्थेँ, सबै भन्दिनँ, धेरै जस्तो मैले चाहिँ जहिले पनि काम गर्दा कसरी गरेँ भन्दाखेरि म निर्देशकको रूपमा कसरी टप हुने, मैले कसरी भयङ्कर करोडौँको एउटा बजेटमा फिल्म बनाउने र आफू हिरो बन्ने कसरी होइन कि जति सक्या कम बजेटमा बनाएर एउटा लगानी भएको फुलफिल होस् भनेर र निर्माताहरू बाँचोस् भनेर म लागेँ राजकुमारदेखि नै, जसले गर्दा आजसम्म मैले कहिले पनि जति पनि निर्मातासँग काम गरेँ उहाँहरूले मलाई दोहोऱ्याएर मात्र काम गर्नुभयो, किन भन्दा त्यो निर्माता बाँचे, जसले गर्दा आजसम्म म टिकेको छु। यदि मैले पनि त्यति बेला मेरो पहिलो फिल्म राजकुमारदेखि नै कलाकारबाट छ्याकन खाने, इक्विपमेन्ट्सबाट छ्याकन दिने, ए हरेकतिरबाट पैसा खाछ, एउटा निर्माता चाहिँ निर्देशकलाई विश्वास गरेर आउँछ फिल्म बनाइदिन्छ भनेर, त्यो निर्देशक चाहिँ कसरी हुन्छ त्यो निर्मातालाई मोड्नेतर्फबाट र सिद्धान्ततर्फबाट लाग्छ। यसले गर्दाखेरि धेरैजना तितर बितर भए। म आजसम्म टिक्नुको कारण चाहिँ म आफूलाई कसरी हिरो बनाउने अथवा मेरो चलचित्र करोडौँ खर्च गरेर ए भयङ्कर कसरी गराउने होइन कि मेरो निर्माताले म माथि गरेको लगानी कसरी फिर्ता गराउने, कसरी उसको पैसा उठोस् भनेर लाग्या भएर आजसम्म म टिकेको छु।
ओके दाइ, अब हामी यता फोटोबाट पनि कुराकानी गर्छौँ हामी चाहिँ होइन। अब दाइ फोटोलाई एकचोटि हेर्न पर्यो। अघि भन्नुभयो 30 वर्ष भयो काम गरेको भन्नुभयो है। मैले यो फोटो देख्दाखेरि यहाँ निर्देशक हुने छाँटकाट थियो कि के थियो दाइ?
हिरो बन्ने छाँटकाट थियो त्यति बेला।
ए, हिरो बन्ने थियो।
म हिरो बन्ने प्लानमा यो भनौँ न भर्खर भर्खर ड्रामाहरू अलिअलि सुरु गर्न खोजेको थिएँ।
ए हजुर,
त्यति बेला चाहिँ मलाई हिरो बन्ने ठुलो रहर। अनि फेरि भ्याट्ट के सोचेँ भन्दा यदि म कलाकार हिरोको रूपमा जान थालेँ भने मेरो आयु नहुन सक्छ धेरै लामो, होइन यो चिज चाहिँ मोड्नुपर्छ, बरु म डाइरेक्सनमा लाग्छु भनेर डाइरेक्सनतिर लाग्न थालेँ होइन। त्यो हिरो बन्ने ठुलो सोख हुँदाखेरि खिचिएको फोटो यो चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो मिसेसले नै खिचिदिएको हुनुपर्छ।
खिचेको फोटो।
यो दामनमा खिचेको मलाई थाहा छ यो फोटो हो दामनमा होइन, तर मिसेसले खिचेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब भन्नुभयो यही उमेरमै आइहाल्यो दाइ। अब मैले हिरोको अब अलिक धेरै लामो हुँदैन, म डाइरेक्टर बन्नुपर्छ भनेको यतिखेर के कुराले चाहिँ टर्न गरिहाल्यो त?
हो यति बेला म हिरो बन्छु भनेर एक दुईवटा ड्रामाहरूमा हिरो खेलेँ, एक दुईवटा भिडियो फिल्महरू हुन्थ्यो त्यति बेला। हुन त अहिले पनि डिजिटल भनेपछि त्यति बेला पनि डिजिटल, त्यति बेला डिजिटललाई भिडियो भनिन्थ्यो भने अहिले डिजिटललाई सेलुलाइट भनिन्छ होइन, तर त्यति बेला पनि डिजिटल।
ए हजुर, अँ अँ
त्यो बेला चाहिँ एक दुईवटा फिल्ममा म हिरो पनि खेलेँ। एउटा अन्ध युग भन्ने फिल्म थियो, सूर्य बोराले डाइरेक्सन गरेको। अर्को एउटा संजोग भन्ने फिल्म थियो, विजयरत्न तुलाधर हाम्रो पत्रकार हुनुहुन्छ, उहाँले डाइरेक्सन गर्नुभयो।
अँ हजुर,
दुईवटामा हिरो खेलेँ त्यति बेला भिडियो फिल्म है। अनि त्यो खेल्न साथ मलाई के लाग्यो यो हिरो होला, अलिअलि नाच्छु होला, अलिअलि एक्सन गर्छु होला, अलिअलि एक्टिङ गर्छु होला, अलिअलि ठिकठाक पनि थिएँ होइन। तर हिरोको आयु त लामो हुँदैन, कति हो त हिरोको आयु? केही फिल्म चल्यो भने हरेक शुक्रबार एउटा हिरोको मर्डर भइरहेको हुन्छ होइन। त्यसले गर्दा होइन बरु म टेक्निकल पक्षमा जान्छु भनेपछि म डाइरेक्सनतिर गएँ। जुन डिसिजन मेरो यति बेला थियो त्यो अहिलेसम्म फलिफाप भएको छ जस्तो लाग्छ मलाई।
कसैले भन्या हो र दाइ?
होइन मलाई कसैले पनि त डाइरेक्टर बन भनेर भने होइन, आफै कसरी आयो थाहा छैन। मेरो एउटा फिल्म थियो विजय भन्ने फिल्म, सरी अन्धयुग भन्ने फिल्ममा म हिरो थिएँ, सूर्य बोरा डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले एडिटिङको बेलामा अलिकति टाइम भ्याउनु भएन, नभ्याउनु भएपछि एडिटिङ र लास्टका केही पर्सेन्ट चाहिँ म आफै सुट गर्नु पऱ्यो। त्यति बेला के लाग्यो भने होइन म त डाइरेक्टर बनाउँ क्या भनेर एउटा अर्को एउटा विजय भन्ने सानो पर्दा भिडियो फिल्म थियो होइन, हाइभिजन हलहरूमा चल्थ्यो त्यति बेला। अनि त्यो डाइरेक्सन गरेपछि मलाई के लाग्यो होइन म डाइरेक्टर बन्छु, म लामो समयसम्म यो लाइनमा टिक्न चाहन्छु, त्यही हिसाबमा डाइरेक्टर बन्छु र डाइरेक्टर यसरी बन्छु कि सबैजनालाई राम्रो होस् म मार्फत भनेर त्यसरी सोच आयो यति बेला नै।
अब यो हाम्रो कार्यक्रम स्टोरी, अब स्टोरीभन्दा सानैतिरकै जानु पर्यो। अलिकति थोरै बाल्यकाल फर्क्यौँ दाइ, थोरै बाल्यकाल। यो पनि अब धेरै त ऊ त होइन दाइ पनि होइन, सानै उमेरमा काम गरिहाल्नुभयो। बाल्यकालमा चाहिँ दाइ कस्तो हुनुहुन्थ्यो?
बाल्यकाल भन्नाले मलाई एकदम फिल्मी मोह हो। म सानोदेखि नै एकदम, मलाई होस आएदेखि नै मैले फिल्म हेरिरहेको छु। मलाई विदेशमा मिथुन चक्रवर्तीको फिल्म, नेपालमा भुवन केसी फिल्म अत्यन्त मनपर्ने मलाई।
ओ अँ
है। अनि भुवन केसी र मिथुन चक्रवर्ती उता यता भुवन केसी हेर्दाखेरि ओहो यस्तै गरी मलाई पनि चिने हुने दर्शकले भनेर त्यति बेला मलाई हिरोको भूत चढ्न थाल्यो हो।
ए
र बाल्यकाल भनेको मेरो जस्तै साथीभाइसँग खेल्ने ए ऊ होइन कि हरेक शुक्रबार कहाँ फिल्म फेर्छ हलमा र शनिबारको दिन स्कुल छुट्टी भएको दिन हलमा जाने फिल्म हेर्न।
ओ
मेरो स्कुल टाइम बाहेक अरू बाँकी भनेको फिल्म हेरेर नै बित्यो।
फिल्मकै हेर्ने।
कि हलमा गएर फिल्म हेर्ने अथवा त्यति बेला भिडियो भन्ने डेकमा फिल्म देखाउने चलन थियो, भिडियोहरू ठाउँ ठाउँमा देखाइन्थ्यो। त्यो 2 रुपियाँ 3 रुपियाँ लिएर भिडियो देखाउँथ्यो, त्यो भिडियो हेर्न पुग्ने, म फिल्मै हेर्ने। र मलाई जहाँसम्म लाग्छ बाल्यकालदेखि आजसम्म मैले सपना देख्दा नि फिल्मकै मात्रै सपना देख्छु। मैले अरू सपना, मैले व्यापार गरेको, व्यवसाय गरेको, विदेश घुमेको आजसम्म सपना देखेको छैन जस्तो लाग्छ मलाई। मलाई बाल्यकालदेखि अहिलेसम्म याद छ मेरो दिमागमा, मैले राति सपना पनि फिल्म मात्र देख्छु मैले, आजसम्म मैले अरू सपना देखाएर याद छैन।
ओ अब त्यो बाल्यकालबाट यहीँ, अब यहीँमा प्रवेश गरौँ हामी, यही नै भयौँ टिनेजर
हो, यो लगभग त्यही लगभग 17-18 वर्षको उमेरमा होला म।
उमेरमा हो। अब यहीँबाट टर्न गरिहाल्नुभयो तपाईँले निर्देशन क्षेत्र। अनि दाइ कुन आँट थियो, कुन साहस थियो कि तपाईँलाई निर्देशन गर्न सक्ने त्यो बेला?
मैले यस्तो छ हेर्नुहोस्, मैले त्यति बेला जब यो उमेरमा मैले निर्देशन सुरु गरेँ त्यति बेला निर्देशक भनेको बुढो पाको मात्रै हुन्थ्यो, कपाल फुलेको, भुँडी ठुलो भएको, प्रकाश थापा, यादव खरेल, शम्भु प्रधान, तुलसी घिमिरे, बीएस थापा, चेतन कार्की, उहाँहरू जस्तो मात्रै डाइरेक्टर थियो।
एक्ज्याक्ट मैले त्यही भन्न खोजेको, कसले पत्याउने
तर त्यति बेला त्यो भिडमा एउटा 17-18 वर्षको फुच्चे डाइरेक्टर भएर आउँदा एउटा बालाजुमा ल्याब हुन्थ्यो, ती मात्र एडिटिङ डबिङ हुन्थ्यो। त्यहाँ सबजना घेरेर चाहिँ मलाई अँगालो हालेर छातीमा औँलाले घोच्दा एकदम दुख्थ्यो कि, औँलाले घोचेर ए हेर त यो फुच्चे पनि डाइरेक्टर भनेर त्यसरी पनि गर्थ्यो मलाई। एउटा फुच्चे उमेरमा 17-18 वर्षमा फिल्म डाइरेक्सन गर्छु भनेर आउँदा त्यति बेला यो उमेरमा डाइरेक्टर भनेको त असम्भव कुरो। अहिले पो चोक चोकमा गल्ली गल्लीमा डाइरेक्टर जन्मिन थाले त होइन, टिकटक पनि डाइरेक्टर, फिल्म पनि डाइरेक्टर अहिले त होइन।
हो हो भयो त। ओ
त्यति बेला अनि औँलाले घोचेर फुच्चे डाइरेक्टर हेर भन्थ्यो। मलाई के लाग्थ्यो भन्दा उहाँहरू सबले मलाई यो धेरैजनाले औँलाले घोचेर यो पनि डाइरेक्टर भन्नुभएको छ, यो सबैजना फिल्म लाइनमा आउट हुन्छ, तर शोभित भन्ने चाहिँ डाइरेक्टरको म टिकेर देखाउँछु भनेर त्यति बेला मलाई एउटा सनक चढाएको थियो होइन। त्यही भएर बेलालाई म सानैदेखि, त्यही भएर बेलालाई मलाई सनक बहादुर नै भन्छन् होइन।
त्यो सानैदेखि
त्यो सनक चढाएको थियो जसले गर्दा आजसम्म म टिकेको छु। त्यो बेलादेखि धेरै ग्रुपहरू, अर्को एउटा जमात आयो, तिनीहरूले पनि शोभित भन्ने डाइरेक्टर भन्थे, उनीहरू पनि हराए। अर्को जमात आयो, शोभित भन्ने पनि डाइरेक्टर भन्थे, उनीहरू पनि हराए। अहिले अर्को जमात आएको छ, अहिलेका जमातले धेरै जस्तोले शोभित भन्ने डाइरेक्टर भनेर भन्छन्, मलाई थाहा छ, तर उहाँहरू पनि फिल्म लाइनबाट आउट हुन्छ, तर शोभित भन्ने चाहिँ डाइरेक्सन गरि नै रहेको हुन्छ।
बसिरहनुहुन्छ।
यति चाहिँ विश्वास छ मलाई।
ती भन्दैन न त दाइ, के चाहिने रहेछ त यो सम्म टिकिरहनको लागि, काम गर्नको लागि के चाहिँ हुनुपर्ने रहेछ त?
निर्माताप्रति इमान्दारी, अरू भाँडमै जाओस्। म चाहिँ एउटा निर्माताले करोडौँ त्यो डाइरेक्टरमाथि विश्वास गर्छ भने त्यो निर्माताप्रति इमान्दार हुनु पर्यो। एउटा करोडौँ विश्वास गरेर त्यो निर्माताले एउटा डाइरेक्टरलाई विश्वास गरेर फिल्म बनाउने, जब सुटिङ सुरु हुन पाएको छैन त्यो कलाकारपट्टि लागेर टेक्निसियनपट्टि लागेर त्यही निर्मातालाई बाइकट गराउन खोज्छ। तर मैले राजकुमारदेखि आजसम्म मैले एउटै कुरा के अप्नाएँ भने एज अ डाइरेक्टर म निर्मातासँग इमान्दारी हुन्छु, अरू बाँकी भाँडमा जाओस् भनेर लागि, जसले गर्दा आजसम्म टिकेको छु। किनभने हामीलाई चाहे डाइरेक्टर होस्, चाहे पुरा टेक्निसियन होस्, कलाकार होस्, उनीहरूलाई बचाउने भनेको एउटा निर्माता हो नि त। कुनै पनि आर्टिस्टहरूले म 50 लाख लिन्छु, 40 लाख लिन्छु, 20 लाख ल्याउँछु भनेर लिन्छु भनेर फुर्ती गरेर पुरा सान देखाउँछन्। त्यो सानको सट्टा त्यो निर्माताले लगाएको म लगानी चाहिँ बचाइदिन्छु भन्ने सान देखाउने चाहिँ आजको मितिमा कुन चाहिँ एक्टर छन्, कुन चाहिँ डाइरेक्टर छन्, मेरो अगाडि आओस् न त। अरू फुर्ती होइन। जो निर्माताले करोडौँ माथि लगानी गरेको छ, म यति लाख लिन्छु, यति लाखभन्दा बढी कममा काम गर्दिनँ, यसरी गर्दिनँ भनेर यहाँ धेरै डाइरेक्टर, कलाकार, टेक्निसियनको हामीले फुर्ती देखेका छौँ। तर आजको मितिमा अहिले फिल्म क्षेत्रमा एकजना मान्छे हात उठाएर भनोस् त्यो निर्माताको ग्यारेन्टी पैसा उठाउने जिम्मा मेरो भनोस्, भोलि म फिल्म लाइनबाट छोडिदिन्छु, त्यो हिम्मत कसैको छैन। त्यसले गर्दा शोभित भन्ने जहिले पनि के लाग्यो भन्दा अरू भाँडमै जाओस्, म निर्माताप्रति चाहिँ इमान्दार हुन्छु भनेर भने, जसले गर्दा हरेक निर्माताले मसँग 2टा 3टा 4वटा 5वटा फिल्म गरे, जसको कारण आज नेपालको सबभन्दा बढी चलचित्र बनाउने निर्देशकको रूपमा नै शोभित बस्नेत देखियो। र आज 30औँ वर्षसम्म पनि फिल्म लाइन बाहेक अरू लाइन केही गर्नु परेको छैन, यही लाइनले नै मलाई बचाउन सकेको छ।
दाइ एउटै निर्मातासँग कति काम गर्नुभएको छ?
मैले गरेको छु 4वटा फिल्म, 5वटा फिल्मसम्म गरेको छु।
एउटै निर्मातासँग?
नन्दु श्रीवास्तवसँग, सुरज प्रधानसँग गरेको छु 2-3वटा, म मोहन कृष्ण गजेन्द्र रञ्जितसँग गरेको छु 3वटा फिल्म। मेरो प्राय जति पनि निर्माता छ उहाँहरूसँग मेरो रिपिट मात्र फिल्म छ। मैले कि म आफैले बनाएको छु कि निर्माता कसैको गरेको छु, रिपिट निर्माताको रिपिट काम गरेको छु मैले आजसम्म, जसले गर्दा न आज शोभित भन्ने नेपालको सबभन्दा धेरै फिल्म बनाउने डाइरेक्टर भयो।
हो।
नत्र कि त म त अम्बानीको छोरो हुनुपर्थ्यो कि चौधरीको छोरो हुनुपर्थ्यो, यस्तो लाग्छ।
पुग्या छ है दाइ?
पुगिरहेछ, काम भइरहेछ। आजसम्म मैले केही अरू गर्नु परेको छैन।
परेको छैन।
परिवारलाई राम्रोसित राख्न सकेको छु, परिवारलाई ठाउँमा बनाउन सकेको छु। योभन्दा के चाहियो? आफ्नो तरिकाले हिँड्न सकेको छु, आफ्नो तरिकाले बस्न सकेको छु। मलाई ठुलो लोभ लालच पनि छैन। राम्रो तरिकाले परिवार पालिनु पर्यो, राम्रो तरिकाले परिवार इस्टाब्लिस हुनु पर्यो, आफूलाई भनेको कुरा पुग्नु पर्यो, आफू हिँड्ने ठाउँमा राम्रोसित जानु पर्यो, आफूले लाउने कुरा राम्रोसित लाउनु पर्यो, सक्नु पर्यो, आफूलाई सबै पुग्नु पर्यो। त्योभन्दा बढी चाहिँदैन।
कहिलेकाहीँ नि दाइ, कहिलेकाहीँ यत्तिका वर्ष काम गरिरहँदाखेरि राम्रा नराम्रा सबै कुराहरू आइ नै हाल्छन् होइन। तपाईँको एक किसिमको त्यो लगाम लगाएको घोडा जस्तो छ चलचित्र क्षेत्रमा, त्यो बाहेक तपाईँले केही देख्नु पनि भएको छैन। अब हामीले देख्दा पनि त्यही नै छ तपाईँको होइन। ए यस्तो फिल्म बनाउँछ, खासै केही हुँदैन, फिल्म मात्रै बनाउँछ, बनाइदिनको लागि मात्रै फिल्म बनाइन्छ भन्नेहरूको एकतिरको राम्रोको प्रशंसा त हामी गरौँला नि, तर दाइ त्यस्ता कुराहरूले कहिलेकाहीँ विचलित हुँदैन दाइ?
हुन्न। म किन हुन्न भन्दा शोभित बस्नेतले के फिल्म बनाएको होला भनेर मेरो निर्माताले भन्नु पर्यो कि।
ओ
निर्माताले त आजसम्म शोभित बस्नेतले के फिल्म बनाइदियो होला जसले गर्दा म डुबेँ भन्ने त आजसम्म निर्माता अगाडि आएको छैनन्। जो अनामनगर र बागबजारको गल्लीमा चिया पसलमा कुरेर कसले चियाको बिल तिर्छ भनेर कुर्ने मान्छेले चाहिँ शोभित बस्नेतको फिल्म भन्नेलाई मलाई के मतलब त? उनीहरू आफूले त के गर्न सके हुँदैन नि। मैले अघि भने म निर्माताको लागि इमान्दार, अरू भाँडमा जाओस् भनेर अघि नै भने मैले आजसम्म जति पनि निर्माताको फिल्म गरेँ उहाँहरूले भन्नु पर्यो शोभित बस्नेतले के गरे होला फिल्म भनेर भन्नु पर्यो। अथवा म आफै पनि as a producer repeat film बनाइरहेको छु, मसँग करोडौँ अरबौँको सम्पत्ति त छैन नि डुब्दा डुब्दै फिल्म बनाउन सक्नलाई त, त्यो फिल्म त कभर हुनु पर्यो नि त, होइन? त्यसले गर्दा जो मसँग काम गरेको छैन, जो अनामनगर र बागबजारको चोकको चिया पसलमा बसेर फिल्म लाइनको भनौँ न एउटा विधाता बन्न खोज्छन्, उहाँहरूले भन्दाखेरि मलाई कुनै पनि असर पर्दैन। र अघि पनि मैले भने, मैले राजकुमार गर्दा एउटा जमात थियो, त्यो जमातले नि शोभित बस्नेतलाई गाली गर्थ्यो, शोभित बस्नेत भन्थे, उनीहरू आज छैन। त्यसपछि 60को दशकमा अर्को जमात आए, उनीहरूले पनि शोभित बस्नेतको फिल्म भन्थे, त्यो छैनन्। शोभित बस्नेतले ननस्टप फिल्म बनायो। 70को दशकमा आयो, फेरि त्यो सबै कलाकार, टेक्निसियन, डाइरेक्टर, प्रड्युसर सबले भनौँ न शोभित बस्नेतको फिल्म भनेर मलाई गाली गर्थे, त्यो जमात नि आज कोही छैन। अहिले हामी 80को दशकमा आइरहेका छौँ। आजको चलचित्रकर्मीहरूले नि शोभित बस्नेत भन्छन्, यिनीहरू पनि हुँदैन, तर शोभित बस्नेत चाहिँ भइरहेको छ। किन भन्दा म निर्माताको लागि इमान्दार मान्छे हुँ र मेरो निर्माताले गाली गर्न भएन, मेरो निर्माताले चाहिँ शोभित बस्नेतले हामीलाई के फिल्म बनाएर डुबायो भन्न भएन। यही भन्न चाहन्छु, जति निर्माता बाँच्छन् त्यति हामी बाँच्ने हो। निर्माता कारणले गर्दा आज चलचित्र क्षेत्र बलियो भएको छ, सबैले खुट्टा टेक्न सकेको छ, आफ्नो शानमा हिँड्न सकेको छ, त्यो कारणको निर्माता।
दाइ एउटा निर्देशनको यात्रालाई यहाँसम्म पुर्याउन के 30 वर्ष भनेको त सानो कुरा होइन नि, त्यो पनि निरन्तर होइन, रहरले आउनु जानु त्यो आफ्नो ठाउँमा छ होइन। निर्देशनको पार्टमा एउटा क्याप्टेनमा हुनुपर्ने 3वटा गुणहरू चाहिँ भन्दिनँ दाइ, यो चिज चाहिँ हुनैपर्छ भन्ने चाहिँ के छ दाइ?
एउटा कमान्डिङ, जसले जे भन्यो हजुर भनेर हजुर सर निर्देशक भने चाहिँ धेरैजना देखाएको छु कलाकारलाई, हजुर सर हजुर हजुरले सानो एउटा टाइम दिन पाए हुन्थ्यो, अथवा सङ्गीतकारलाई हजुर यस्तो गर्नु पाए हुन्थ्यो, अथवा कसलाई डाइरेक्टर फाइट डाइरेक्टरलाई, अथवा निर्देशकलाई, अथवा भनौँ न हरेक निर्देशक हजुर जो यस्तो हजुर गर्छ त्यो निर्देशकहरू तिमीहरू भोलि फिल्म लाइन छोडेर जाऊ।
ओ
निर्देशक भनेको क्याप्टेन हो, उसले कतातिर लाने त आफ्नो जहाजलाई। क्याप्टेनले चाहिँ पेसेन्जरलाई सबलाई चाहिँ म कता लगौँ, यो जहाजलाई कता मुडाउँ भनेर सोध्ने त।
गुड,
त्यसले गर्दा तिनवटा कुरा होइन, एउटै कुरा काफी छ, त्यो लिडरसिप हुनु पर्यो, अनि मात्र त्यो लामोसम्म टिक्छ। जो चाकडेबाज हुन्छ, चाकडेको भरमा निर्देशन गर्छ भने त्यस्ता मान्छे टिक्दैनन्। जसलाई पनि नमस्ते गर्ने निर्देशक काम छैन,
कमान्ड चाहिँ चाहियो।
कमान्डिङ चाहियो।
यही हो राज एउटा कुरा चाहिँ
हो, यही हो, यति भए पुग्छ। हरेक चिजमा आफ्नो डिसिजन चाहियो, जसले जे भन्यो त्यही लागेर भएन।
शोभित बस्नेतको एउटा डिसिजन चल्छ,
एउटै छ, म मेरो फिल्डमा कमान्डिङ पावर छु, म पाइलट हुँ र पाइलटको तरिकाले कसरी जहाजलाई लाने त्यो मलाई राम्रोसित थाहा छ।
त्यही भएरै अहिलेसम्म यहाँ देखिएको। अब राजकुमारकै कुरा गरौँ, त्यो बेला फुच्चे डिरेक्टरले डिरेक्सन गरेको, कलाकारहरू पनि सबै आए, तपाईँले काम गर्छु भन्दा कस्तो थियो दाइ माहौल त्यतिखेर? अब कलाकारकै कुरा
मैले भनिहालेँ नि, पहिलो कुरो त मलाई निर्देशक शोभित बस्नेतलाई जुन रूप यो जुन यही फोटोमा जे छ त्यही थिएँ म त्यति बेला।
त्यही हो। ओ
त्यो देख्न साथ सबैजना हाँस्थे, यस्तो फुच्चे डाइरेक्टर भनेर हाँस्थे।
र मैले पहिलो फिल्म राजकुमार बनाउँदा त्यसको प्रिमियर गरेको थिएँ। गर्दाखेरि मलाई चाहिँ सबजना फिल्मवालाहरू हाँस्ने, शोभित बस्नेत यस्तो फुच्चे डाइरेक्टर भनेर मलाई पहिलो सो चाहिँ सबजनालाई देखाउन रहर थियो कि त्यो देखाउन रहर।
ओ
म घर घरमा त्यति बेला मसँग फोन थिएन, बाइक थिएन, गाडी थिएन, लोकल बसमा झुन्डेर जानु पर्थ्यो। हरेकको दिनमा 4जनालाई कार्ड बाँड्न सक्थेँ मैले। कार्ड बाँडेर हरेकलाई चाहिँ मेरो पहिलो फिल्म चाहिँ देखाउँछु भनेर सो राख्दाखेरि जब पहिलो फिल्मको एउटा स्पेसल सोमा चाहिँ बालाजु ल्याबमा थियो, म तयार भएर जाँदाखेरि 12 बजी स्पेसल सो राखेको थिएँ। 1:30 बजीसम्म फिल्म लाइनका एकजना मान्छे नि हेर्न आएनन् मैले बनाएको फिल्ममा, पहिलो फिल्ममा। अनि 1:30मा एकैचोटि युवराज लामा आउनुभयो, उहाँको 10-10 नम्बरको गाडी थियो, सर लिएर आउनुभयो।
ओ
अँ शोभित के हो अब फिल्म सुरु भइसक्यो हेर न म ढिला भयो भनेर भन्नुभयो। मैले के भने होइन दाइ सुरु भएको छैन, सबलाई बोला कोही पनि आएन, अहिलेसम्म कोही पनि नआएर सुरु भएको छैन। हो र के गर्छौ त? दाइ मेरो पहिलो फिल्मको पहिलो दर्शक तपाईँलाई भए पनि देखाउँछु भनेर मेरो पहिलो फिल्मको पहिलो सो मैले एउटा युवराज लामालाई राखेर त्यो फिल्म देखाएको छु मैले, राजकुमार।
दाइ त्यो बोलाएका मान्छेहरू छन् अहिले?
छन् उनीहरूलाई लाग्यो यस्तो फुच्चेले के फिल्म, एकजना पनि नआउनु, एकजना पनि नआएको हो।
होइन हो नि दाइ यो कुरा।
युवराज लामालाई कुनै दिन बोलायो भने सोध्नुहोस्, तपाईँले यहाँ बोलायो भने युवराज लामालाई राखेर सोध्नुहोस्, शोभित बस्नेतको पहिलो फिल्ममा पहिलो दर्शक तपाईँ हो भनेर सोध्नुहोस् मलाई एकचोटि युवराज लामालाई यहाँ बोला बेला।
My God, कत्रो साहस कत्रो आँट तपाईँको के यतिसम्म यसरी।
अनि युवराज लामा एक्लोलाई मैले त्यो फिल्म देखाएँ। त्यति बेला मलाई दिमागमा के लाग्यो भन्दाखेरि अब सेकेन्ड फिल्म म तुरुन्तै बनाउँदिनँ, यसरी बनाउँछु कि मेरो फिल्म हेर्नलाई चाहिँ प्रिमियर हेर्न इन्डस्ट्रीका मान्छेले पास खोज्नु पऱ्यो भन्ने भयो मलाई। त्यसपछि मैले 3 वर्षसम्म, अब यो कथा फेरि भन्न थाल्यो भने तपाईँको यस्ता पोडकास्ट 6वटा जाला, फेरि म सर्टकटमा भन्छु। सेकेन्ड फिल्म मैले आर्मी बनाउँदा आर्मी यसरी बनाएँ, यस्तो तरिकाले मैले 4-5 वर्ष आर्मी क्याम्पमा गएर सब लागेर आर्मीहरूको तौर तरिका सिकेर बनाएँ कि इन्डस्ट्रीमा हल्ला हुन थाल्यो कि शोभित बस्नेतले त 600 जना आर्मीलाई लिएर सुटिङ गरिरहेछ,
अब आफै चर्चा हुन थाल्यो।
चर्चा हुन्छ, हेलिकप्टर प्लेन लगिरहेछ सुटिङमा चर्चा। मलाई इगो थियो त्यो पहिलो फिल्मको पहिलो दर्शक। त्यसपछि सेकेन्ड फिल्म मैले प्रिमियर राखेँ, फेरि यो कथा फेरि अलग छ, त्यो प्रिमियरसँग कथा त ठुलो छ, कुनै दिन भनौँला।
ठुलै छ।
सेकेन्ड फिल्मको प्रिमियर राखेँ कहाँ भन्दा एकैचोटि अहिलेको संसद भवन बानेश्वरको बिआइसिसीमा।
ओ
सिट त्यहाँ 900वटा थियो, 300वटा सिट आर्मीहरूले बुक गरिसकेका थिए, जर्नेल कर्नेल कर्साबहरूले अगाडिको पार्ट उहाँहरूले घेराबन्दी गरेको थियो आफ्नो टिमको लागि। बाँकी 600वटा पास सिट मसँग थियो। मैले जानी जानी जसले नि पास मागे फिल्म लाइनमा 2000वटा पास बाँडिदिएँ मेरो पालो, जसले मागे पनि दिने कि, किनभने मेरो पहिलो फिल्ममा त एकजना दर्शक थियो नि त।
ए जसले मागे पनि। अँ अँ
त्यसपछि जब प्रिमियरको दिन भयो 300जना त आर्मीहरूले घेरेर अगाडि बसिहाल्नुभयो अफिसरहरू, बाँकी 600जनामा ठाउँ नपाएर यसरी मान्छे भयो, भुइँ भुइँमा समेत बस्ने ठाउँ छैन।
अँ
फिल्म लाइनका दिग्गज जति भुइँ भुइँमा खाँदिरहेको छ बाटोमा फिल्म हेर्नलाई आर्मी, त्यति चर्चा भयो। त्यति बेला के थियो भन्दाखेरि जो ठुल्ठुला डाइरेक्टरहरू छ अब चिफ गेस्ट चाहिँ कसलाई बनाउँछ भन्ने हुन्थ्यो कि सबलाई,
ओ त्यतिसम्म बनाइदिनु भयो।
को सिनियरलाई चिफ गेस्ट बनाउँछ।
अँ
त्यति बेला चिफ गेस्टमा आउने चाहिँ ठुलो रहर हुन्थ्यो कि फिल्म लाइनका टप मान्छेहरूलाई। मेरो पालो के गरेँ, त्यहाँ टप टप फिल्म लाइनका सबै थियो, स्टेजमा गएर माइकमा बिआइसिसीमा संसद भवन अहिलेको माइकमा गएर आजको मेरो कार्यक्रमको चिफ गेस्ट हुनुहुन्छ युवराज लामा भनेर युवराज लामालाई बोलाइदिएँ, मेरो पहिलो फिल्मको पहिलो दर्शक।
अँ
अनि वरिष्ठ कलाकारको तर्फबाट पनि त्यति बेला शान्ति मास्के हुनुहुन्थ्यो, शान्ति मास्केलाई स्टेजमा बोलाएँ, युवराज लामालाई स्टेजमा बोलाएँ। मेरो पहिलो फिल्मको पहिलो दर्शक थियो नि त युवराज लामा।
त्यो सबैले सुने,
उहाँहरूलाई बोलाएर त्यति बेला रिल हुन्थ्यो ठुलो, त्यो रिलमा रिबन काटेर मैले उद्घाटन गरेँ फिल्मको। त्यसपछि माइकमा गएर बोलेँ, आफै गएर माइकमा सबैजना आउनुभयो, धन्यवाद, सबजनाले सिट पाउनु छैन, सब पाउनु भएको छैन, भुइँमा बस्नु भएको छ, यो मेरो गल्ती हो, किनभने 600जना सिट थियो, मैले 1000 2000वटा पास बाँडेँ, यो मेरो गल्ती हो, किनभने मेरो पहिलो फिल्ममा सबजनाले म शोभित बस्नेतलाई विश्वास नगरेर एउटा दर्शक मात्र पाएको थिएँ।
आफै बोल्नुभयो। त्यहाँ भन्नुभयो दाइ?
प्रिमियरमा माइकमा भनी पाएको थिएँ, त्यो हो युवराज लामा जसलाई मैले आज चिफ गेस्ट बनाएँ, बाँकी कोही पनि विश्वास गर्नु भएन। त्यति बेला लागेको थियो कि सेकेन्ड सो चाहिँ सबले मेरो सेकेन्ड फिल्मको प्रिमियरमा चाहिँ सबजना खाँदिन पऱ्यो, पास नपाउनु पऱ्यो भन्ने सोचेको थिएँ, त्यो अनुसार भयो। र फिल्म लाइनलाई यहाँ सबै दिग्गज हुनुहुन्छ, तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा त्यति बेला भर्खरको केटो फिल्म लाइनमा आएको, राम्रो काम गर्नको लागि कपाल फुल्नु पर्दैन, राम्रो काम गर्नलाई भुँडी ठुलो हुनु पर्दैन, राम्रो काम दिमागले हुन्छ। त्यो दिमागले मैले फिल्म बनाएको थिएँ, त्यसले गर्दा नयाँ उनलाई सम्मान गर्नुहोस्, स्वागत गर्नुहोस्, यसको उमेर छैन ऊ छैन भनेर हेप्ने काम नगर्नुहोस् भनेर माइकमा भनिदिएँ मेरो पालो।
थिए भन्नुभयो,
त्यसले गर्दा म अहिले धेरै जस्तो नयाँ कलाकारहरू नयाँ टेक्निसियन आयो नि म सपोर्ट गर्ने कारण त्यो भएर हो। त्यसरी भनेर माइकमा भनेर राम्रो काम गर्नलाई कपाल फुल्नु पर्दैन, राम्रो काम गर्नलाई भुँडी ठुलो हुनु पर्दैन, राम्रो काम दिमागले गर्ने हो, उमेर नहेर्नुहोस्। यति भनेपछि सबजनाले ताली नै बजाए, कतिजनालाई मनमा पऱ्यो होला, मलाई बोलाएको थियो आएन भनेर मनमा पऱ्यो होला।
आएन भनेर।
त्यसपछि त्यो फिल्म रिलिज भयो आर्मी, देशव्यापी रूपमा जहाँ चल्छ 100 डेज, जहाँ चल्छ 100 डेज
के थियो है दाइ त्यसको?
त्यस्तो। त्यसपछि त नन स्टप मेरो कर्णवीर बनाएँ 100 डेज, दुर्गा बनाउँछु 100 डेज, सिल्भर जुब्ली, अग्निपथ बनाउँछु सिल्भर जुब्ली, हरेक फिल्म चिनो बनाउँछु, कन्यादान दिन्छु, non stop silver jubilee 100 days भयो मेरो फिल्महरू।
दाइ अब यो आर्मीमै अड्किन चाहेँ मैले अलिकति, स्टोरी धेरै छ यसमा। जब एउटा फिल्ममा एउटा दर्शक आइदिनु भयो बोलाएको, त्यसमा पनि प्रिमियरमा त्यही त चलचित्रकर्मी फिल्ममा त हेरिहाल्नुभयो उहाँहरूले, केही फरक परेन, आउनुभयो।
प्रिमियरमा एउटा चलचित्रकर्मी, दर्शक होइन, एउटा चलचित्रकर्मी
अब त्यही मनमा अलिकति मन थोरै कमजोर भएन?
भएन। त्यही बेला मैले दिमागमा लागेँ त, त्यही भएर आर्मी किन त्यस्तो भयो भन्दाखेरि, ए मेरो एउटा फिल्ममा एकजना मात्रै चलचित्रकर्मी आएको यत्रो मान्छेलाई बोलाउँदा, अब सेकेन्ड फिल्म यस्तो बनाउँछु कि सारा चलचित्रकर्मीले चाहिँ शोभित बस्नेतको फिल्मको पास मागोस् भन्ने त इगो तीबाट भएर ती हुनासाथ त्यसको म 2 दिनपछि
इगो त त्यहीँ थियो, तर त्यो हरेक कुरा बिग बजेटमा थिए। फेरि त्यहाँ आर्मीमा हुनु त सानो त्यो
त्यही त यो पनि भन्छु म, त्यही हुनासाथै म भोलि 4-5 दिन दिमागमा राखेर चाहिँ फिल्म रिलिज भयो। त्यसपछि रिलिज भएपछि फिल्म जब उत्रो, फिल्म राम्रो चल्यो, एभरेज चल्यो राजकुमार भन्ने फिल्म 40-45 दिन चलेको छ फिल्म है। त्यो उत्रिन साथै म सिधै हेडक्वार्टर हान्ने गयो। मलाई दिमागमा के आएन, मेरो भिनाजु आर्मी हुनुहुन्थ्यो, मेरो बुवा पहिला आर्मी, म आर्मीको लागि फिल्म बनाउँछु भन्ने भयो। सिधै हेडक्वार्टर जाँदाखेरि जुत्ता लगाएर सट्ट जिन्स सिन्स लाउने म त सट्ट जाँदाखेरि कसलाई भेट्ने भन्दा चिफ साहबलाई भेट्ने।
ए सिधै
पर्जल शमशेर जबारा हुनुहुन्थ्यो त्यस बेला चिफ साहब। अनि चिफ साहब के को लागि, म फिल्म डाइरेक्टर भनेपछि उहाँले यस्तो हेर्नुभयो, त्यो बेला हेडक्वार्टरमा के सिस्टम थियो, ढाका टोपी लाउनु पर्ने, चप्पल लाउनु पर्ने, जुत्ता लाउनु नपाइने भित्र छिर्नको लागि। अनि तपाईँको त चप्पल चाहिन्छ, ढाका टोपी पख्नुहोस् म लिएर आउँछु।
ओ
दौडेर हेडक्वार्टरबाट सुन्धारा गएर एउटा ढाका टोपी किनेर, चप्पल किनेर ल्याएर, चप्पल लाएर ढाका टोपी लाएर भित्र छिरेँ। छिर्दाखेरि जबारा पर्जल शमशेर जबारा हुनुहुन्थ्यो चिफ साहब, के को लागि अब तपाईँ डाइरेक्टर भनेर उहाँले फिल्म डाइरेक्टर भयङ्कर सोच्नुभएछ, जान्छ यत्रो फुच्चे, तपाईँ डाइरेक्टर?
बुझेँ बुझेँ बुझेँ।
अँ डाइरेक्टर। के को लागि? म आर्मीको लागि फिल्म बनाउन चाहन्छु। आर्मीको? कस्तो आर्मी? आर्मीको मेरो दिमागमा आर्मी भन्न साथ लडाइँ गर्ने, के आर्मीले लडाइँ मात्र गर्छ त, अरू काम गर्दैन? यो सबै चिज म आर्मीको कथा देखाउन चाहन्छु। मैले यसरी भने त्यहाँ चाहिँ रुकमाङ्गद कटुवाल त्यति बेला जर्नेल हुनुहुन्थ्यो, चिफ साहब हुनुहुन्थेन, उहाँसँगै हुनुहुन्थ्यो, पर्जल शमशेर जबारा सँगै हुनुहुन्थ्यो। अनि मेरो कुरा सुनेर ल भाइको कुरा एकदम मन पर्यो, ल सुरु गर्नुहोस्, कहिले गर्ने भन्दा मैले सिधै जवाब दिएँ 3 वर्षपछि भनिदिएको कि।
ए भन्न गएर 3 वर्ष पछाडि
3 वर्षपछि भने तपाईँ 3 वर्षपछि गर्ने भए अहिले किन आउनु भयो त भन्दा मैले के भने हो जसरी दुनियाँलाई आर्मीको काम भनेको लडाइँ मात्र खेल्ने भन्ने छ भने मेरो दिमागमा नि त्यही छ।
किन आउनु?
म 3 वर्षसम्म हरेक आर्मी क्याम्पमा बस्न चाहन्छु, हरेक आर्मी क्याम्पमा घुम्न चाहन्छु, त्यहाँ गएर सुत्न चाहन्छु र हरेक आर्मीको बारेमा बुझ्न चाहन्छु। त्यसपछि फिल्मको कथा लेखेर अनि फिल्म बनाउँछु। मलाई यो 3 वर्ष चाहिँ हरेक क्याम्पमा गएर सुत्न बस्न घुम्नलाई चाहिँ एउटा लेटर लेखिदिनुहोस् भनेर भने। त्यसपछि उहाँहरूलाई यस्तो कुरा मन पर्यो, ल ओके डन भनेर एकजना ईश्वर श्रेष्ठ भन्ने मेजर साहब हुनुहुन्थ्यो, अहिले जर साहब भएर उहाँ रिटायर हुनुभयो।
ओहो
अहिले पनि मेरो ईश्वर मेजर साहबसँग चाहिँ जर साहबसँग अहिले पनि मेरो कुरा हुन्छ।
हजुर।
उहाँलाई जिम्मा लगाएर चाहिँ ल शोभित बस्नेतको हेर्ने जिम्मा तपाईँको भनेर म कहिले खरिपाटी आर्मी क्याम्प, कहिले सूर्यविनायक आर्मी क्याम्प, कहिले हेटौँडाबाट त्यो 3 नम्बर पुलबाट तपाईँको 3-4 किलोमिटरभित्र जङ्गलमा जङ्गल क्याम्पमा त्यहीँ गएर सुत्ने, त्यहीँ गएर बस्ने, आर्मीको बारेमा बुझ्ने सब गरेर 3 वर्ष लागेर अनि त्यसपछि लास्ट आवरमा मेरो राइटर हुनुहुन्थ्यो योगेश रायमाझी, उहाँलाई लिएर गएर अनि आर्मी फिल्मको स्क्रिप्ट लिएर त्यसपछि सुटिङ गरेको मैले।
ए ओ अनि त्यो लेटर लिएर जाने अनि के भन्ने बनाइदिनु भयो अनि जाने, देखाउने अनि भित्र बस्ने।
उहाँले मलाई एउटा यस्तो लेटर दिएको थियो कि बनाइदिएको थियो कि म जहाँ जाँदा पनि गेटमा देखाएपछि म जहाँ पनि जान पाउँथेँ कि, नेपालभरिको आर्मी क्याम्पमा म छिर्न पाउँथेँ, त्यहीँ सुत्न पाउँथेँ, त्यहीँ बस्न पाउँथेँ म।
यो फुच्चे मान्छेले नि यत्तिको आर्मीलाई नै यस्तो गर्नुभएछ सुरुमा नि त,
त्यसरी घुमेँ म 3 वर्ष हो। अनि त्यसरी मैले जसले गर्दा आर्मी हरेक आर्मीले आजसम्म पनि आर्मी फिल्म यसरी बनाइदिनुको तपाईँले हाम्रो कथा बनाइ आज पनि उहाँहरूले इज्जत गर्नुहुन्छ। त्यही भएर मलाई के लाग्छ भने त्यति बेला जसरी फिल्महरू भनौँ हजार हजार सिटमा हाउसफुल हुन्थे, 100 दिन 150 दिन सिल्भर जुब्ली मनाइन्थ्यो होइन, त्यो देखेको छु मैले। अनि अहिले 100वटा सिट भए हलमा गएर भिडभाड भएर एकदम आफूले आफूलाई सेल्फी खिचेर चाहिँ ए म भयङ्कर शोभित भने त के हो र भन्दा मलाई कहिले पनि रिस उठ्दैन, हाँस उठ्छ। अनि यो चिजहरू गऱ्यो नि त्यो चिजहरू अहिलेको मान्छेले त
आफूले ती गरेका थिए सम्झिने त्यस्ता थिए। रियल दर्शक आउँथे नि होइन दाइ त्यतिखेर त।
त्यो चिजहरू अहिलेको मान्छे कसैले पनि गर्न सक्दैन, त्यतिसम्म लाग्थेँ म, जसले गर्दा आजसम्म छु म। हेर्नुहोस्,
अब यसो गरौँ न दाइ, पहिलाको चलचित्र जो तपाईँ छिर्दाखेरिको चलचित्र जो अहिले के फरक रहेछ त, के देख्नु भएको छ त?
पहिलाको प्राय चलचित्रमा कथा हुन्थ्यो, कथालाई ध्यान दिन्थे।
अहिलेका मेकरहरू सबै भन्दैन, धेरै जस्तोले कथालाई ध्यान दिँदैन। उसलाई सिन सुनायो भने यहाँनिर हिरोले ठ्याक्कै हिरोइनलाई भेटेर यस्तो कुरा गर्छ भन्दाखेरि त्यहाँ के कुरा गर्छ दिमागमा लाउँदैन। पहिला सुन्न साथ क्यामेरा यहाँनिर राख्छु, क्यामेरा यहाँनिर राख्छु, क्यामेरा ध्यानतिर जान्छ। अहिलेको धेरै जस्तो निर्देशकले कथा ध्यान दिँदैन। तपाईँ पहिलाको फिल्म हेर्नुहोस्, हरेक फिल्म एउटा कथा हुन्छ जुन सुरुदेखि इन्डिङ लास्टसम्म चाहिँ त्यसलाई बाँधेर लग्या हुन्छ। होला कसैले मिलाएर लग्ला, कसैले नमिलाइकन लग्ला, तर कथा हुन्थ्यो। अहिलेको तपाईँको 80% फिल्ममा कथा हुँदैन, एउटा सिनबाट अर्को सिनै त्यो जोइन्टै मिलिरहेको हुँदैन। उनीहरू सबै कथालाई कसरी बगाउने होइन कि एङ्गल कसरी देखाउने भन्नेतिर लाग्छ कि।
दाइ अनि यही कुरा, यही इन्डस्ट्री यही छ, हाम्रो सानो इन्डस्ट्री यही हो। अनि कुनै फिल्म चाहिँ त्यस्तो चाहिँ फिल्म कुन भयङ्कर फिल्म बनाएको छ र शोभित बस्नेत यस्तो फुर्ती गर्छ भन्ने पनि यही जमात छन् फेरि दाइ।
त्यो गर्न पऱ्यो नि त, नगरिकन उनीहरू त खतम हुन्छ। किन भन्दाखेरि मलाई के लाग्छ भन्दा म हरेक दिन हेर्नुहोस् घर जाँदाखेरि यो फिल्म लाइनमा के छ भने काहीँ एकजनाले गाली गऱ्यो भने त्यो घुमेर त्यसको कानमा एक घन्टाभित्रमा आइपुग्छ। हेर्नुहोस्, फिल्म लाइन भनेको त्यस्तो हो।
हो हजुर।
म बेलुका घर जाँदाखेरि आज कोही ठाउँमा शोभित बस्नेत त गाली गरे गरेन, ए गऱ्यो यार त्यसले भनेको थियो भनेपछि मलाई खुसी लाग्छ, ए म फिल्म लाइनमा रहेछु भनेर के। जुन दिन गाली गर्न छोड्छ नि त्यति बेला सोच्नुहोस् कि तपाईँ फिल्म लाइनबाट आउट हुनुभएछ, तपाईँलाई बिर्सिएछन्। मान्छेले गाली गर्ने मान्छेलाई नि सान हुनु पऱ्यो नि, कसलाई गाली गरे फलानालाई भन्दाखेरि चिनाउन नपऱ्यो न, ए त्यो मान्छे त भनेर गाली गर्यो, अर्कोले को मान्छे भन्दा छ नि को छ, आधा घन्टा चिनाउनु पऱ्यो भने किन गाली गर्ने? जसलाई चिनाउन सजिलो हुन्छ त्यसलाई नै गाली गरिरहेको हुन्छ। यहाँ अनमोल केसीलाई नै गाली गर्छ, पल्सालाई नै गाली गर्छ, प्रदीप खड्कालाई नै गाली गर्छ, संयमपुरलाई त गाली गर्न छोडिसक्यो, पुष्प खड्कालाई त गाली गर्न छोडिसक्यो, आकाश श्रेष्ठलाई त गाली गर्न छोडिसक्यो, समीर भट्टलाई गाली गर्छ। जो चल्छ त्यसलाई गाली गर्छ, जो हराउन थाल्छ त्यसलाई त सम्झिनै मन लाग्दैन नि। यहाँ त्यस्तो छ कि
मजाले जवाफ दिनुभयो दाइ।
भएको कुरो यही हो। भएको कुरो भन्नलाई किन लजाउने, किन डराउने?
कुरा चाहिँ स्पष्ट बोल्नुहुन्छ है दाइ तपाईँ है।
बोल्ने त स्पष्ट, त्यही भएर मेरो मनमा पाप छैन।
तर कति
यहाँ चाहिँ ओहो हजुर, ओहो तपाईँको कार्यक्रम, ओहो हजुर भनेर भने जान साथ त फलानाको कार्यक्रम हेर भनेर गाली गर्ने, चित्त बुझेन यहीँ भनिदिउँ न तपाईँको यो चिज मन परेन मलाई, सिद्धो त। किन बाहिर गएर मैले यसो भन्नु पर्ने रहेछ, ऊ भन्नु पर्ने रहेछ, यसो भन्नु, किन मनमा कुरा खेलाउने? मलाई त्यस्तो लाग्छ।
त्यही भएर स्पष्ट बोल्ने मान्छेले अलिकति कहिलेकाहीँ दुःख पनि पाउँछन् दाइ होइन?
मैले चाहिँ दुःख पाउँदिनँ, मैले चाहिँ भनाइ पाउँछु, मान्छेको नेगेटिभ कमेन्ट पाउँछु,
फेरि त्यो ठिक ठाउँमा आउँछन् फेरि हो रहेछ भनेर।
त्यो म होइन त्योतिर म ध्यानै दिन्न। म आफैले सोच्छु मैले गलत बोल्दाखेरि नेगेटिभ कमेन्ट पाएँ कि सही बोल्दा, सही बोल्दा नेगेटिभ कमेन्ट पाएँ चाहिँ छोडिदिएँ भाइ।
ए आफै एनालाइज गर्ने
आफै गर्नु, मैले सही बोलेको छु भने तैँले गलत भनेर मलाई गाली गर्छ नि त्यसको पछि किन लाग्नु? मलाई भित्री मनमा थाहा छ नि त मैले सही बोलेको छु भनेर। म चाहिँ यसरी हेर्छु।
हो। दाइ अब यो इन्डस्ट्री सँगसँगै परिवार अनि हुँदाहुँदै छोरा, अब यो परिवार यो छोरा छोरीलाई कसरी सम्झिनुहुन्छ एकचोटि यतातिर जाँदा?
म छोरा छोरीलाई कहिले पनि सम्झिन्न।
किन
सम्झिनको लागि उनीहरू मबाट टाढा हुनु पर्यो। ओहो फलाना ठाउँमा त मेरो छोराछोरी छ ओहो भनेर सम्झिने हो नि। ऊ जहिले पनि त्यो दुइटा मेरो मनभित्र मेरो आत्माभित्रै छ भने म किन सम्झिरहने? मेरो आत्माभित्रै छ त उनीहरू, म सम्झिन्न। टाढाको मान्छेलाई सम्झिने हो, ए फलाना छ नि, ओहो यार त्यो मान्छेलाई सम्झिने हो, म सम्झिन्न भाइ, उनीहरू मेरो आत्माभित्रै छन्।
सम्झिनु? ओके, अब भन्दाखेरि अघि एउटा फोटो मैले देखाएको थिएँ दाईको अगाडिको फोटो, अनि झन्डै झन्डै सलोन र दाईको त्यो ठ्याक्कै ठ्याक्कै उस्तै उस्तै आउँदो रहेछ कि।
अँ हो हो।
अब झन् अब सलोनलाई त सानैमै ल्याउनु भयो, बच्चामै ल्याउनु भयो भनौँ न, सायद उसले बुझ्दै नबुझ्दा पनि ल्याइदिनु भयो होला होइन? त्यो चाहिँ के थियो दाई?
सलोनलाई मैले फिल्म लाइनमा ल्याएको होइन। हेर्नुहोस्, सलोनलाई फिल्म लाइनमा ल्याउने भनेको भुवन केसी हो।
भुवन केसी अब दाइले भनेको हो र होइन?
मैले भनेको नि होइन। मेरो राष्ट्रिय सभागृह मेरो एउटा कल्चर थियो त्यति बेला। कल्चर प्रोग्राम हुँदाखेरि चाहिँ डान्सिङ एक्टिङहरूको प्रोग्राम हुन्थ्यो, मेरो स्टेजहरू गर्थेँ। त्यो गर्दा राष्ट्रिय सभागृहमा एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा चाहिँ मैले डान्स गरेको थिएँ एउटा आफ्नो प्रोग्राम। म अहिले धेरै स्टेज प्रोग्राम गर्थेँ। यो गाउँको ठिट्टो म कान्छा मेरो नाउँ भन्नेमा डान्स गरेको थिएँ। त्यो गीतको लास्टमा चाहिँ हे कान्छा भनेर एउटा बच्चा आउनुपर्ने, कसलाई नचाउनु भन्दा मेरो पाला सलोनलाई नचाइदिन्छु भनेर। सलोन त्यति बेला 3 वर्षको, 3 वर्षको बच्चा, उसलाई चाहिँ त यसरी कान्छा भन्ने दौडेर आउने, मेरो हात समाउने है म घुमाउँछु भनेर भनेको थिएँ।
ए त्यति भन्नुभएको थियो।
हस् भन्यो, नभन्दै ठ्याक्क टाइमिङमा हे कान्छा भनेर आइदियो, घुमाइदियो। त्यति बेला त्यो प्रोग्राम हेर्न भुवन केसी आइपुगेको थियो। डान्स ठ्याक्क छ नि त, भुवन केसी त सुई सुई स्टेजमा माथि चढ्नुभयो।
मैले एउटा फिल्म बनाउँदैछु नेपाली बाबु, त्यसमा मैले हिरो खोजिरहेको थिएँ, त्यो हिरो मैले स्टेजमा भेटेँ, म पो दङ्ग परेँ कि
ए
आफू त हिरो गरेर नाचेको छु नि त स्टेजमा, के भन्छ भनेर यसो हेरेँ, भुवन दाइ चिन्ने पहिले दिएँ है, चिने पनि तै पनि के भन्छ भनेर भने मैले स्टेजमा धेरै खोजिरहेको थिएँ, त्यो हिरो यहाँ भेटेँ।
अचम्मै भयो एकछिन।
त्यो बिग बसमा हात कसले उठाउने भने जस्तरी सुई सुई अगाडिबाट दङ्ग परेपछि सलनको हात समातेर मेरो नेपाली बाबुको हिरो यो हो भनेर भन्यो।
आउनुभयो। हो, कस्तो मन छोएछ त नि होइन?
त्यसपछि आएर ए म हिरो भनेर म जति खुसी भएको थिएँ भुवन केसीले मैले भन्ठानेर म आफू हिरो भन्ठानेर जति खुसी भएको थिएँ नि, उसले आएर सलनलाई समाउँदा त्यसको 4 गुणा बढी म खुसी भएँ। त्यसपछि गएर नेपाली बाबु खेल्यो, उसलाई एक्टिङ कुनै क्लास लिएको होइन, उसले सिधै गएर एक्टिङ गर्दै आयो 4 वर्ष उमेर, र आजसम्म पनि ल्यान्डमार्क फिल्म भएको छ नेपाली बाबु भन्ने छ सलन भन्ने सम्झिन्छ। 4 वर्षको केटा त्यस्तो भएको।
हाम्रो लागि पनि त्यही हो।
त्यसरी गर्दा त्यसपछि ऊ यसरी स्टार भयो कि
दाइ तपाईँले देख्नु भएको थियो त सलोनमा? सोच्नु भएको थियो त आउनु भएको देख्नु भएको थिएन?
मलाई त्यो दिमागमै ल्याएको थिइनँ। मैले त्यो अहिले 4 वर्षको केटा छ यसले के फिल्म गर्छ भने त्यो ऊ फिल्म अहिले खेल्छ नि दिमागमै आएको थिएन कि मेरो।
जे होस् तपाईँ त्यहीँ हुँदाखेरि पनि जस्तो भुवन केसीले जसरी अब मेरो हिरो भनेर भन्नुभयो भन्दाखेरि तपाईँको त तपाईँले आफूले काखमा राखिरहँदा पनि यो केही देख्नु
होइन, ऊ पछि भएर आउला के होला भिन्दै कुरो, तर यो अब फिल्म खेल्छ यसलाई खेलाउनुपर्छ मेरो दिमागमै थिएन। अनि नेपाली बाबु हिट भयो त्यसपछि कस्तो भयो, जति पनि नेपाली फिल्म बन्थे 90% फिल्ममा सलन बस्नेत हुन्थे र सलन बस्नेतकै फोटो चाहिँ ठुल्ठुलो होर्डिङहरू बनाएर राख्थे त्यति बेला।
उसैको भयो।
उसले लगभग 70वटा फिल्म खेल्यो एज अ बाल कलाकार।
अघि भन्नुभयो दाइले सन्तानको खुसीको कुरा गरौँ एकचोटि दाइ। आफूलाई हिरो भन्दाखेरि जति खुसी भएँ त्योभन्दा बढी उसलाई भन्दा खुसी भएँ भन्नुभयो नि।
यो अस्ति भर्खरको घटना हो। म तपाईँ पोखरामा सुटिङ गर्न गएको थिएँ हाम्रो पिआर फिल्मको। त्यहाँ हाम्रो नायक नवनायक हुनुहुन्छ सुरज भन्ने र नायिका विनिता भन्ने हुनुहुन्छ, उहाँहरूको गीतको सुटिङ भइरहेको थियो। अनि यता माथि चाहिँ सलन र म गफ गरेर बसिरहेको थियौँ। सलन र म सँगै थियौँ होइन, सलनले म्यानेजमेन्ट हेर्दै थियो पिआरमा, म त डाइरेक्टर भइहालेँ। गीतको सुटिङ हामी दुईजना बसिरहेको थियौँ। माथिबाट एउटा कलेजका केटीहरूको हुल आयो कि है, हुल सरर आयो त्यो सुटिङ भनेपछि देखेर त्यहाँ।
हजुर हजुर।
अनि हेर्न आए त्यहाँ रक गार्डन भन्ने ठाउँमा है, हेर्न आए। सर्ट हेर्न साथ मलाई र सलनलाई देखेर हामीलाई त जहाँ देख्यो भने ए सोहित भने त सलन भने फोटो खिच्ने हुन्थ्यो नि। ठ्याक्क हामी दुइटा देख्छ त्यो भिडले के भन्यो थाहा छ, यो पहिलोचोटि हामीले सुन्यौँ कि दुइटाले के, ए सान्विका बस्नेतको ड्याडी र बाजे रे कि, त्यो फुच्ची त्यति हिट भइसकेको छ मेरो सलनको छोरी, सान्विका बस्नेतको ड्याडी, सान्विका बस्नेतको बाजे।
हो।
हामी त दुईजना हँ गरेर मुखमा हेऱ्यौँ एकछिन। त्यसपछि दुईजनाले यति प्राउड फिल भयो कि हामी दुइटालाई, सबैजना आए। अनि हामी चाहिँ फोटो खिचेपछि तपाईँको फिल्म के कस्तो होइन, सबैजना प्रश्न के सान्विकालाई कस्तो छ, सान्विकालाई के छ, उसले बोल्न सक्यो हिँड्न सक्यो, यो प्रश्न के भनेपछि यस्तो चिजमा झन् बढी खुसी हुँदो रहेछ कि।
साउभन्दा ब्याजको माया हुन्छ भन्थे के रहेछ दाइ?
हो हो, यही नै हो, हो यस्तो चिज पनि घटाएछ भर्खरैको सरेको छ त्यो।
हो रहेछ। अहिले माया त्यता सर्या छ अहिले
म जहाँसम्म लाग्छ म बिहान 7 बजे घरबाट निक्लिन्थेँ, राति म 9-10 बजे घर पुग्थेँ। अहिले मेरो रुटिन भनेको 12 बजे घरबाट निक्लिने बिहान, म 6 बजे घर पुगिसक्छु साँझ।
नातिनी भएर,
हरेक दिन म 12 बजे निक्लिन्छु, 6 बजे घर पुगिसक्छु।
नातिनीले गर्दा,
म जतिसुकै काम भए पनि त्यो बिचमै सिद्धाउँछु कि, भ्याएन भने छर्दै भोलि भनेर भन्छु कि आजकल म, त्यसले सान्विकाले गर्दाखेरि।
त्यो नातिनीले गर्दै होला।
नत्र भने म हरेक दिन तपाईँको 7 देखि 8 बजे बिहान निक्लिसक्थेँ, बाहिरै खाना खान्थेँ। बेलुका हरेक दिन म 8, 9, 10 बजेभन्दा अगाडि घर पुग्नु त चान्सै थिएन। यदि कहिलेकाहीँ उज्यालोमा घर पुगेँ भने वरिपरि मान्छेले के हो सोभित आजकल काम छैन कि क्या तेरो भन्थे मलाई है, अथवा कहिले त 2-4 दिनमै घर पुग्थेँ। तर अहिले त म बिहान 12 बजीभन्दा अगाडि कहिले पनि निक्लिन्न, 6 बजीभित्र म घर पुगि नै सकेको हुन्छु कुनै पनि। जस्तो आज यहाँ तपाईँले 4 बजे बोलाउनु भयो, मेरो इन्टरभ्यू 5 बजी सिद्धिएला भन्ने लाग्यो। अब मैले कामै कुनै राखेको छैन, मेरो दिमागमा के छ, यो सक्छु सिधै घर जान्छु।
त्यसपछि म अब घर जानु, घरतिर जान्छु।
पहिले जस्तो ए 6 बजी भेटौँ न, 7 बजी भेटौँ न, 8 बजी अनि 10 बजीतिर घर निक्लिन्थेँ म राति।
यो नातिनीकै माया दाइ,
त्यसले गर्दा
किन घरमा अरू पनि त छन् नि त।
भयो मलाई चाहिँ त्यस्तो लाग्छ। अरू पनि छन्, म चाहिँ 6 घन्टाभन्दा बढी कामै गर्दिनँ। 12 बजे निक्लिन्छु, 6 बजे डट 6 बजे अथवा 10-15 मिनट जामले होला म घर छिर्छु अचेल।
यो भनेर त छोराछोरीको माया बढिरहेछ कि त यो नातिनीको माया बढी भयो त के भएछ दाइ?
मलाई यस्तो लाग्यो, होइन होइन के भयो भन्दा जब सलन र सलिना सानो थियो नि, मेरो आर्थिक स्थिति यति गाह्रो थियो कि मैले बिहान उठेर काममा कहाँ जाने, काम कसरी गर्ने, कसरी मेरो घरमा छाक टार्ने मात्र दिमागमा हुन्थ्यो।
त्यो चाहिँ भनिदिनु त त्यसो भए। हजुर। ए त्यो भएर
त्यसले गर्दा सलन सलिना सानो हुँदा मैले टाइम दिएँ होला, तर आफूले सोचेअनुसार टाइम दिन सकिनँ।
टाइम दिन पाउँ त्यही पनि जस
एउटै सुटिङमा म चितवन जाँदाखेरि एउटा गाडी बिहान निक्लिँदैछ चितवनबाट काठमाडौँ, एउटा दिउँसो निक्लिँदैछ। म यस्तो व्यस्त हुन्छु कि सलिना सानो थियो, त्यसलाई पहिलो गाडीमा पठाएर म चाहिँ सेकेन्ड गाडीमा आएको थिएँ कि, यस्तो स्थिति थियो। त्यसले गर्दा आज त्यो चिज छैन, चाहे आर्थिक रूपमा होस्, चाहे जेसुकै रूपमा होस्, पारिवारिक रूपमा, हरेक कुरामा चाहिँ यो भइदियो भने यो कसरी पुऱ्याउने, यो आज छैन। यसले गर्दा त्यो सलन र सलिनालाई पनि टाइम त दिएको थिएँ, तर जुन दिन नसकेको चिज मैले यता सान्विकालाई गरिरहेको छु अहिले, त्यस्तो लाग्छ मलाई चाहिँ।
तै पनि ओ नजिक हुन्छ तपाईँसँग।
मसँग अति नै, म भएपछि त्यसलाई कोही पनि चाहिँदैन।
ओ त्यस्तो माया त्यता सर्दो रहेछ है दाइ।
म भएपछि त्यसलाई कोही पनि चाहिँदैन घरमा।
ओके
र अचम्म कुरो एक वर्ष पुगेको छैन मैसँग सुत्छ त्यो।
ल,
ऊ ड्याडी मम्मीसँग, ड्याडी मम्मी कहीँ गयो भने, उसको ड्याडी मम्मी कहीँ गयो भने पनि उसलाई मतलब छैन, ऊ सुत्ने मेरो रुममा हो, मसँगै हो
अनि त्यो डाइपरहरू चेन्ज गर्नु पर्यो सबै दाइ, अब त दाइ सबै गर्नुहुन्छ?
सबै। त्यो चाहिँ मैले अहिले त्यो चाहिँ गर्नु परेको छैन, मेरो मिसेस छ, अरू पनि छ होइन। तर पनि ऊ म भएपछि कोही चाहिँदैन र ऊ सुत्ने बाउआमा भएन भने ऊ सुत्ने मसँग हो,
ए आनन्दसँग सुत्दिने।
मसँग सुत्छ ऊ,
ओहो, नातिनीको माया यस्तो हुँदो रहेछ।
त्यस्तो छ।
अब यता छोरा छोरी नातिना, यता तल माया झर्दैछ, यता आमा कसरी सम्झिनुहुन्छ?
अब आमालाई कसरी सम्झिनु, मैले अरूले जसरी सम्झिन्छ त्यसरी सम्झिन चाहिँ सक्दिनँ, तर उहाँले चाहिने भन्दा बढी हामीलाई सपोर्ट चाहिँ गर्नुभएको छ।
कसरी?
भन्नाले अब उहाँ काम गर्नुहुन्थ्यो, काम भएर हामीलाई टाइम दिन सक्नुहुन्थेन होइन, तर मलाई कहिले के उहाँले जति सक्दो हामीलाई सपोर्ट गर्नुभएको छ। एउटा चिज चाहिँ कहिले मलाई के खड्किन्छ भन्दाखेरि मेरो बुवा मुवाहरू धेरै पढ्नु भएको छैन, थिएन। मेरो मम्मी चाहिँ अलिअलि पढ्नुभयो, बुवा त पढ्नु क ख पनि लेख्न नसक्ने। अनि मलाई चाहिँ सानोदेखि चाहिँ एकदम राम्रो पढ्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। त्यो चिजमा चाहिँ अलिकति कमी भयो, चाहे मेरो लापरवाही होला अथवा बाबुआमाको प्रेसर नदिएर पनि होला होइन।
कवि भयो।
कहिलेकाहीँ खड्किन्थेँ, मेरो बाबुआमाले चाहिनेभन्दा बढी हामीलाई माया पनि गरे। मलाई जहाँसम्म लाग्छ म 6 वर्षको उमेर हुने जेलसम्म मलाई भात पनि खुवाउने थिएन कि घरमा, त्यति माया गर्ने बाबुआमाले। त्यसरी नै मेरो एजुकेसनमा पनि उहाँहरूले साथ दिएको भए आज म विश्व हल्लाइदिन्छु जस्तो लाग्छ कि मलाई।
त्यो चाहिँ अलिक खर्च
त्यो चाहिँ अलिकति कमी कहिले फिल हुन्छ, मेरो बाबुआमाले मलाई एजुकेसनमा चाहिँ किन साथ दिनु भएन, मायामा कहिले पनि कमी राख्नु भएन, एकदम ऊ। अनि त्यसले गर्दा मलाई के लाग्थ्यो नि, मेरो बच्चाहरू एजुकेसन यस्तो होस् कि जुन ठाउँमा जुन कुनामा गए पनि जस्तोसुकै भाषा भए पनि बोल्न सकोस् भन्ने लाग्थ्यो कि मलाई। र त्यो गरे पनि छु मैले सकेसम्म, आफूले भ्याएसम्म।
बोल्छन् आज।
जब म सलन र सलिना बढ्दै थियो त्यति बेला उनीहरूलाई राम्रो एजुकेसन र राम्रो स्कुलमा राख्नु भनेको मेरो क्षमताभन्दा धेरै परको कुरा थियो। तर पनि म ऋण लिएर भए पनि, दुनियाँसँग भागेर भए पनि, दुनियाँको गाली खाएर भए पनि तिनीहरूलाई चाहिँ पढाउन छोडिनँ कि मैले।
गर्नुभयो,
मलाई पुग्ने थिएन सबै परिवार फिल्म लाइनबाट होइन। मैले कसरी ऋण लिनु पऱ्यो होला त्यो बच्चाहरूलाई हुर्काउनको लागि, पढाउनको लागि। कतिको ऋण लिएर तिर्न सकिनँ होला त्यति बेला। र कतिले शोभित बस्नेतले यस्तो गर्यो भनेर गाली पनि गर्यो होला, त्यो गाली पनि खाएँ मैले। ऋण तिर्न नसकेर भागी पनि म त्यति बेला। तर दिमागमा के थियो भन्दा म चाहे गाली खाउँ, चाहे भागौँ, चाहे दुनियाँले थुकोस्, शोभित बस्नेतले गाली गरोस्, तर मेरो दुईवटा बच्चालाई चाहिँ राम्रो एजुकेसन दिएर राम्रो ठाउँमा पढाएर यिनीहरूलाई कसैको पनि भर सपोर्ट नचाहिने बनाउँछु भनेर त्यसरी लागि आज म गर्वसाथ भन्छु त्यो म सक्सेस भएको छु।
आनन्द छ।
जसले गर्दा आज दुनियाँले त्यति बेला के भन्यो, त्यही गाली गर्ने मान्छे आज वा शोभित पनि भन्न थालेका छन्।
त्यही ऋणको कुरा गर्दाखेरि पैसा खायो भन्नेहरूको अनि के अहिले कस्तो छ त्यो कुरा त्यतिखेर? अब
त्यति बेला हो, त्यति बेला कस्तो भयो भन्दाखेरि मैले परिवार पाल्न पढाउनको लागि कतिजनालाई चिट पनि गरेँ होला। तर आज मलाई खुसी लाग्छ के भन्दाखेरि सबैजना आफ्नो ठाउँमा छ र म पनि आफ्नो ठाउँमा ब्याक टु शोभित बस्नेत एउटा बन्न सकेँ, आफ्नो तरिकाले हिँड्न सकेँ। कसैलाई दिनु थियो होला तिरी पनि होला पछि राम्रो भएपछि। भनेपछि आज मैले त्यो दुःख गरेको थिएँ र आज म छाती फुलाएर 24 घन्टा मोबाइल अन गरेर र नम्बर कहिले पनि लाइफमा चेन्ज गर्न नपरेर बस्न सकेको छु कि म।
चेन्ज गर्नु परेको छैन दाइ, साँच्चै नभए त्यही नम्बर।
जसको मोबाइल अफ हुन्छ, जसको नम्बर महिना महिना 2 महिना 6 महिनामा चेन्ज हुन्छ, त्यसको पछाडि कथा अर्कै हुन्छ भन्ने लाग्छ मलाई। म आज 24 घन्टा मेरो मोबाइल अन हुन्छ, 24 घन्टा छाती फुलाएर हिँड्न सकेको छु, 24 घन्टा हाँसेर बस्न सकेको छु। त्यो दुःखको परिणाम हो जस्तो लाग्छ मलाई। आज त्यही भएर गर्व लाग्छ मलाई सलन र सलिनाप्रति।
सन्तानले सुख दिएका छन्।
हो,
सानोमा पनि दुःख त दिएनन् होला, दिए त दिएनन् होला।
दुःख त कहिले, दुःख जति पायो मेरो मिसेसले पायो, चाहे बच्चाबाट दुःख पायो होला हुर्काउँदा, चाहे मबाट दुःख पायो होला, मैले टाइम नदिँदा कहिलेकाहीँ मेरा पनि मनहरू बहलिन्थे, त्यो कुराहरूले मेरो मिसेसले दुःख पायो होला मेरो घरमा, अरू कसैले पनि पाएको छैन।
अब पहिला म भन्छु अनि मात्रै दाइले भन्ने। असाध्यै धेरै व्यस्त मान्छे तपाईँ। टाइमको कुरा गर्दाखेरि सायद अहिले सलोन सलिना जति यहाँ पुगेका छन्, यो ठाउँमा पुगेका छन्, त्यसको 100मा 95 त उहीँ हुनुहुन्छ। हामीले देख्दा पनि दाइले त जहिले सुटिङमा, जहिले प्रोग्राममा, कहिले चोबार, कहिले कहाँ कहाँ, हामी यति काम गरेर त हामीले भेटेका छौँ भनेदेखि उहाँ हुनुहुन्छ। कसो सम्झिनुहुन्छ तपाईँ चाहिँ उहाँलाई?
एकदम पीडित मान्छे
भाउजूलाई पीडित भनिदिनु भयो। अब यो
है, एकदम पीडित मान्छे। मलाई जहाँसम्म लाग्छ अहिले जुन उमेरमा ऊ पुगेको छ उसले आफ्नो उमेर कहिले पनि बाँच्न पाएन। 17 वर्षको उमेरमा बिहा भयो, जुन खेल्ने कुद्ने टाइम थियो। 18 वर्षको उमेरमा बच्चा जन्मियो सलोन। 18देखि 25सम्म जुन उसको एउटा लाइफ, एउटा केटी मान्छेले इन्जोय गर्ने लाइफ, दुईजना बच्चालाई हुर्काएर गुमुत भन्दैमा उसको टाइम गयो।
अनि तपाईँ व्यस्त।
म व्यस्त, लाइफ उसले जिउन पाएन। त्यो बच्चाहरूकोलाई एउटा ठाउँमा पुऱ्याएर अलिकति भनौँ न, फेरि हाम्रो आफन्तहरूको नि सबैजनाले चाहिँ बच्चाहरू केही भयो भने, मेरो बुढीको नाम मिना हो, कहिले भाउजू भन्छ, कहिले बहिनी भन्छ, कहिले दिदी भन्ला, कहिले अन्टी भन्ला, मिनासँग राखिदिएपछि चाहिँ बच्चा राम्रो हुन्छ है भनेर ती ल्याएर राखिदिनु भयो सबैजनाले।
हजुर। ए पऱ्यो पऱ्यो।
फेरि उनीहरूको लागि टाइम दिनु पर्यो। जब त्यसपछि त्यो टाइम सकेर अब म फ्री हुन्छु भन्ने भएको थियो, मेरो बुवा भयङ्कर उमेर पनि पुगेको, बिरामी हुन थाले अथवा उमेर पुग्यो, स्याहार सुसार गर्यो। त्यसपछि बुवाको स्याहार सुसारमा लाग्न थाल्यो। बुवाको स्याहार सुसार हुँदै बुवालाई फेरि अरूले पनि स्याहार सुसार गर्न सक्थ्यो होला, मैले सक्थ्यो होला, मेरो भाइले सक्थ्यो होला, मेरो भाइ बुहारी, मेरो छोरी बहिनी सबले सक्थ्यो होला, तर त्यो जिम्मा नि उसकै काँधमा पर्यो।
फेरि उसैलाई।
अनि सबैजना मिनाले गरेपछि हामीले किन गर्नु पर्यो भनेर हामी पनि त्यसरी पन्छिन थाल्यौँ। मेरो बुवालाई स्याहार गर्न थाल्यो। बुवा बित्नुभयो एउटा टाइम आएपछि, फेरि एउटा उमेरले बित्नुभयो। बितेपछि अलिकति हल्का जस्तो महसुस गरेको थियो, फेरि उसको आमालाई स्याहार्नु पऱ्यो, आफ्नै आमालाई। भाइ विदेशमा,
ओहो।
बहिनी कतातिर, अब आमा बिरामी, आमालाई हस्पिटल लग, आमालाई स्याहार्दै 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 बसे।
अनि उहीँ।
आमा पनि एउटा समय आएर बिरामी भयो, एउटा उमेर पुग्यो, उहाँ नि बित्नुभयो होइन। त्यसपछि अब ठिक होला भन्यो, फेरि अर्को स्याहार्ने आफन्त भनेर अब नातिनी आएछ, सबै आएछ, उनीहरूलाई स्याहार सुसारमा लागिरहेछ। त्यही भएर म पीडित भन्छु, उसको जीवनै स्याहार सुसारमा गयो कि। र आफ्नो लाइफ भनेको उसले कहिले पनि बाँच्न पाएन। त्यसले गर्दा उसलाई म एक किसिमले के भन्ने, अब पीडित महिला भन्छु। आफ्नो लाइफ, ऊ आफ्नो लाइफ कहिले पनि नबाँचेर आज हामी सबलाई चाहिँ यो ठाउँमा ल्याइदियो।
तर अरूको लागि अब यो भनिरहँदा नि दाइ
यदि ऊ नभएको भए यो कोही पनि आफ्नो ठाउँमा हुने थिएन जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो म भाउजूलाई देख्दाखेरि के दाइ, हामीले नै देख्दाखेरि कति धेरै मतलब सेक्रिफाइस गर्नुभएको छ होइन, त्यो त तपाईँले भन्नुभयो, हामीले देख्दा पनि होइन। अनि कहिले पनि अब तपाईँ यति व्यस्त मान्छे, तपाईँ त फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, फेरि तपाईँ अहिले त ह्यान्डसम हुनुहुन्छ, अब भन्दैछु भन्दा त्यतिखेर झन् अब ह्यान्डसम हुने कुरा भइहाल्यो, त्यो पनि डिरेक्टर त्यतिखेर। अब नायिकाहरूसँग नाम जोडिनु स्वाभाविकै थियो होइन, त्यो कुराले कहिले मनमोटाव भएन दाइ?
मनमुटाव कहिले पनि भएन। त्यही मैले अघि नै भने नि, उसले दुःख मात्रै पायो, हरेक चिजबाट टर्चर मात्रै पायो। आजसम्म पनि उसले आफ्नो लाइफ बाँच्न पाएको छैन। मिनाले आफ्नो लाइफै बाँच्न पाएको छैन।
त्यो कुराहरूमा
कहिले बच्चाहरूलाई सम्हाल्नेमा टच ऊ भएको छ, कहिले के भएको छ, कहिले बाउलाई सम्हाले, मेरो बुवालाई सम्हाले, कहिले उसको आमालाई, कहिले मलाई भयो, हरेकलाई चिजमा भनौँ न उसले आफ्नो लाइफै बाँच्न पाएन कहिले। र यो कुरा अनि उसले यो चिज गरेको भएर हामी यो ठाउँमा पुग्यौँ। र हामीले पनि कुनै बेलामा मैले पनि गल्ती कति गरेको छु, ए तैँले गल्ती गरिस् भनेर वार हुन थाले भए सायद यो लाइफ हुने थिएन होला फेरि। त्यसले गर्दा हरेक पक्षबाट आज पनि ऊ घरमा हुँदाखेरि बेलुका मलाई यो खान मन छ होइन कि फलानालाई यो खान मन छ, यो बनाउनु पर्यो, अर्कालाई बनाउनु मन पर्ने मात्र बनाउने हो उसले।
भाउजूले
हो आजको मितिमा पनि मैले भने उसले आफ्नो लाइफ आजसम्म बाँच्न पाएको छैन।
तपाईँलाई के मनपर्छ, सलोनलाई के मनपर्छ, कसलाई के मनपर्छ,
अथवा कसलाई के मनपर्छ, कसलाई कसरी सेवा गर्ने, स्याहार सुसार कसरी गर्ने, सबलाई उसले फेरि यस्तो आफ्नो ठान्छ, अनि आफ्नो ठाने सबैजना त्यसले आफ्नो ठान्छ, त्यहीँ घोपर्नु सबैजना त्यहीँ लगेर थोपर्दिने कि। अनि
गर्ने भएपछि चाहिँ
चाहे मेरो घरमा कोही तलमाथि बिरामी होस्, चाहे उसको माइती पक्षमा बिरामी तलमाथि होस्, चाहे जेसुकै होस्, मिना छँदैछ नि, ढुक्क बस्दिने सबैजना कि ऊ छँदैछ नि। त्यही भएर पीडित महिला भन्छु उसलाई म।
कहिलेकाहीँ हेर्दा कस्तो लाग्छ दाइ? पीडितै महिला, अनि कहिलेकाहीँ कन्भर्सेसन गर्दा के भन्नुहुन्छ त यो देखिरहँदाखेरि त?
यो चिज त म केही भन्दै भन्दिनँ, त्यो मलाई मनमा लागेको कुरो मैले भनेको। तर ऊ नभए आज कोही पनि यो ठाउँमा हुन्थेन। ऊ आफू पीडित भएर हामी सबलाई यो ठाउँमा पुऱ्यायो। फेरि
कहिले तिमीले कति धेरै दुःख गरेको भन्नुहुन्न?
म भन्दिनँ कहिले पनि।
त्यो चाहिँ किन नभन्नु भयो त?
कसै मान्छेमा राम्रो गरेको छ नराम्रो गरेको छ भनिदियो भने त्यो कुरो सिद्धियो कि मनमा राम्रो। जस्तो मैले तिमीले कस्तो दुःख गरिरहेको छ, सबजनाले यो गरिरहेको छ ओ भनेर भनिदियो भने सिद्धियो नि त। बरु नभनेपछि मनमा लागिरहेको छ मान्छेले यस्तो गरिरहेको छ भनेर सधैँ लागिरहेको छ।
कहिले गुनासो होला नि त बाउजूको,
उसको गुनासो कहिले पनि भएन।
कहिले
सबैलाई गुनासो हुनलाई के फेरि उसको मनमा के हुनु पऱ्यो नि, सबलाई जबरजस्ती उसले गरे हुनु पऱ्यो नि, त्यो त होइन नि त। उसले मनदेखि सबलाई सेवा गरे हो, मनदेखि सबलाई सम्हाले हो नि त, भनेपछि त्यो गुनासो भएन नि त।
खुसीले गर्नुभयो। कहिले तपाईँसँग नि कहिले अब बुढाबुढी सँगै बस्दा नि कहिले गुनासो गर्नुहुन्न?
उसले मनदेखि गरे हो। मेरो बच्चाहरूलाई हुर्कायो उसले, त्यो त मनदेखि हुर्कायो नि। मेरो बहिनीको बच्चालाई नि उसले हुर्कायो, त्यो त मनदेखि हो नि। मेरो जेठानको बच्चालाई पनि उसले हुर्कायो, त्यो त उसले मनदेखि गरे हो नि। मेरो बुवालाई उसले स्याहार्यो, मनदेखि गर्यो नि। आफ्नो आमालाई दामन हुँदा थानकोट ल्याएर सार्यो, मनदेखि हो नि। हरेक चिजहरू आज सान्विकालाई चाहिने भन्दा बढी उसले सब केयर गर्ने उयो ऊ भएपछि सान्विकालाई कोही पनि चाहिँदैन, त्यो त मनदेखि हो नि त।
कस्तो श्रीमती पाउनुभएछ दाइ, लभ परेको हो कि मागी विवाह गरेको हो?
त्यही ऊ मेरो लभ तथा मागी दुइटै हो होइन। ऊ जस्तै श्रीमतीले गर्दा होला सायद आज म 30औँ वर्षसम्म पनि फिल्म लाइन भनेर भन्न सकेको छु, नत्र म पनि कता विदेशतिर गएर अथवा केही काम गरेर अथवा व्यवसाय गरेर बसिरहेको हुन्थ्यो होला सायद।
तपाईँ बाहिर काम गर्नुहोस् भनेर फुल सपोर्ट त्यतिखेर पनि होइन दाइ?
सब अहिले पनि मेरो काम छ भनेपछि के काम छ उसले कहिले सोध्दैन। म आज जस्तै काममा छु, ल आज म घर आउँदिनँ, आज मेरो काम पऱ्यो घर आउँदिनँ, भोलि आउँछ नि, हस्, किन कहाँ कसो होइन।
दाइ अनि यहाँ त प्रत्येक श्रीमान श्रीमतीकै कुरा गर्दा तपाईँहरूको सम्बन्ध प्रगाढ भएछ, अब छोरा छोरी नातिना होइन हुँदाखेरि श्रीमान श्रीमतीमा कति धेरै डिभोर्स भएका केसहरू फेरि हाम्रै इन्डस्ट्रीमा छन् कि होइन, अनि शङ्का उपशङ्काका कुराहरू अगाडि आइरहेका छन्, अनि घर नपुग्दाखेरि फोन आइपुग्ने, कोसँग गइस् कसोसँग गइस् भन्ने यी कुराहरू फेरि हाम्रै यहीँ छ होइन। के हुनुपर्ने रहेछ श्रीमान श्रीमतीको सम्बन्ध प्रगाढ बनाउनको लागि चाहिँ?
एउटा विश्वास हुनु पर्यो। जस्तो मलाई, म बिहान घरबाट निक्लेपछि आज काम छ है, म बेलुका 6-7 बज्ला सिद्धियो, आज म आउँदिनँ सिद्धियो।
फोन आउँदैन है दाइ?
फोन उसको एउटा पनि आउँदैन। एउटा साझा फोन चाहिँ एउटा मलाई, सलोनलाई र करिश्मालाई बुहारीलाई उसको एक एक कल फोन आउँछ। त्यो फोन किन भन्दा कति बेला आउने र खाना के गर्ने, त्यो बाहेक ए म आज आउँदिनँ भोलि भनेपछि किन कहाँ कोसँग कहाँ बस्ने आज भन्ने हुँदैन उसको।
खाना के गर्ने भनेर
हस्
हो, त्यही खाना बनाउँ कि नबनाउँ भन्ने मात्र
जस्तै म अब आज गएँ, मेरो भोलि पोखरा जानुपर्ने भयो, 6-7 दिनपछि फर्किन्छ, ए हुन्छ पोखरा किन कोसँग के को लागि होइन। म 6 दिनपछि फर्क्यौँ भने 5 दिनसम्म पोखरा मलाई फोन आउँदैन, के गर्दै हुनुहुन्छ? यहाँ त हुन्छ नि, थानकोटबाट कालो पुल आउँदाखेरि नै पुग्नुभयो, को को छ त त्यहाँ, के के छ त, ए म यहाँ प्रोग्राममा छु, यहाँ भाषण चलिरहेछ, अनि भाषणमा के के बोले त, मैले त यस्तो मान्छे देखाएको छु एकजना, तपाईँको श्रीमान र श्रीमती यस्तो देखाएको छु, बुढालाई के फिल्म हेर्न गएको एउटा हलमा, तपाईँ सुरु हुन्ला फिल्म, तपाईँ टोइलेट जाने होइन भनेर भन्यो।
फोन आइछ।
बुढाले के भन्यो भने ए होइन म जानु छैन नि, जानुहोस् तपाईँलाई टोइलेट जाने बेला भइसक्यो, ए आएको छैन, तपाईँलाई आइसक्यो, तपाईँ जानुहोस् त अहिले गाह्रो हुन्छ, ए हस् भनेर गएको पनि देखाएको छु मैले। एउटा प्रोग्राममा जाँदाखेरि ट्याक्क एउटा भाषण भइरहेको थियो त्यहाँ एउटा नेताको, यता फोन आयो, कहाँ पुग्नुभयो? म प्रोग्राममा पुगेँ। के हुँदैछ? भाषण हुँदैछ। कसले बोल्दैछ? यसले बोल्दैछ। के बोल्दैछ? ऊ पनि फेरि यहाँबाट अहिले यो बोल्यो, यो बोल्यो, यो बोल्यो, टाउको मात्र राखेको साला यस्तो लाइफ बाँध्नु भयो त जस्तो पनि लाग्यो मलाई त। अनि त्यो पनि देखाएको छु मैले, तर मेरो काममा सिद्धियो।
रियल नै है दाइ।
र अर्को कुरो, मेरो घर छिरेपछि मेरो फिल्मी सम्बन्धी कुरा केही पनि हुँदैन, फिल्मी काम केही पनि सोध्दैन मेरो घरमा। यो पनि अचम्म छ फेरि।
ए त्यो फेरि त्यत्रो माहौल त्यत्रो हुँदा पनि लो
मेरो घरमा फिल्मी कुरा हुँदैन कसैको पनि। सलन र मेरो फिल्मी कुरा गर्नु पऱ्यो भने हामी बाहिर अफिसमा हो। मेरो घर छिरेपछि त्यहाँ फिल्मी कुरा बन्द, पारिवारिक कुरा मात्र। फेरि सलनलाई फिल्मी सम्बन्धी मसँग केही जानकारी चाहियो भने रेडी दिउँसो म भेट्न आउँछु अफिसमा, सिद्धियो।
गर्नु पऱ्यो भने अब अफिसतिर लाग्ने।
अथवा आजै पनि मेरो पिआर भन्ने फिल्म थियो, त्यसको टिजर बनिरहेको छ जुन तुरुन्त रिलिज हुँदैछ। त्यो टिजरमा कति चिजहरू मैले लेखेको थिएँ, तँलाई म दिउँसो त्यो टिजरमा लेखेको कुरोहरू देखाउँछु अनि त्यसको के के छ करेक्सन गरेँ भने त्यो त मैले घरमा नि गर्न सक्थेँ नि त, होइन? त्यो फिल्मी काम हो, मेरो घरमा फिल्मी कुरा बन्द। मेरो कुन सुटिङ हुँदैछ र के हुँदैछ नि मेरो घरमा थाहा हुँदैन।
सलन त त्यहीँ भेटिराखेको हुन्छ नि त,
भेटिन हामी फिल्म कुरै गर्दैनौँ, बाहिर गर्छौँ जे जे गर्नुपर्ने।
अफिस त्यहीँ छ नजिकै,
अफिस भने अफिस त म बस्ने थानकोट हो, अफिस मेरो घट्टेकुलो हो,
तर त्यहाँ घरमा पनि बनाउनु भएको छ
घरमा छैन।
अफिस जस्तो सुटिङको लागि बनाउनु भएको थियो।
अफिस जस्तो एउटा त्यो सुटिङलाई पहिला बनाएको थियौँ हामीले होइन।
हजुर।
अनि यहाँ कि घट्टेकुलोमा कि दरबारमा हाम्रो करिश्मा बुहारीकै सलनको रेस्टुरेन्ट छ एउटा जेजु भन्ने, कि त्यो रेस्टुरेन्टमा कि अफिसमा, त्यहाँ बसेर हामी फिल्मी कुरा गर्छौँ। घरमा नि हामी फिल्म कुरा गर्दैनौँ कहिले पनि,
ए यसो भयो यसो भयो बेलुका भएका कुराहरू यताबाट आज यस्तो भयो यस्तो भयो भन्ने छैन।
हुँदैन हुँदैन, छैन। पारिवारिक कुरा गरौँ। त्यसले गर्दा आज बस्नेत फ्यामिली त्यत्रो ठुलो भएर नि एकजुट किन छ भन्दा हामी प्रोफेसनल कुरै गर्दैनौँ घरमा, पारिवारिक कुरा गर्छौँ खालि।
ओहो दाइ, यो कुरा चाहिँ एकदम गजब लाग्यो। अब पारिवारिक कुरा गर्छौँ, बस्नेत फ्यामिली भन्नुभयो है। पहिला फोटो म यता पहिले कुरा गर्छु। दाजुभाइ प्राय मिलेको बाहिर देखाउँदाखेरि यही समाज हो, मिलेको जस्तो देखिन्छन्, तर भित्रभित्रै सम्पत्तिमा होस् उसमा होस् अलिकति तल माथि भयो भनेदेखि चाहिँ त्यो कसरी हुन्छ लुकाएर, यही समाजमा लुकाएर पनि बाहिर चाहिँ निच्चा हाँसेका मात्र देखेको छौँ। तर हामीले देख्दाखेरि यत्तिका वर्षसम्म सँगसँगै जस्तै हुनुहुन्छ कि यो सम्बन्धलाई नि एकचोटि भनौँ न दाइ,
यो यही मैले अघि भने, यसमा अघिको जवाफ आइसक्यो।
पारिवारिक
पारिवारिक कुरामा हामी पारिवारिक मात्र गर्छौँ। जयले के गर्यो मैले के गर्यो हामी घरमा डिस्कसै गर्दैनौँ। जयको आफ्नो ट्र्याक छ, मेरो आफ्नो ट्र्याक छ। ए घरमा गएर तैँले आज किन यो बोलिस्, त यस्तो किन बोलिस्, अथवा उसले तैँले के गरिस्, यो हाम्रो हुँदै हुँदैन।
त्यो पनि छैन।
ए नाचगान गरौँ, हाँसौँ खाउँ बसौँ रमाइलो गरौँ, पारिवारिक कुरा गरौँ। घरबाट जब निक्लिन्छ जय कहाँ जान्छ, के इन्टरभ्यू दिन्छ, के बोल्छ, त्यो उसको पर्सनल कुरा हो। म कहाँ जान्छु के गर्छु मेरो पर्सनल कुरा हो। यदि घर गएर पनि तैँले यसलाई किन यसो भनेको, उसले मैले यो भएर यसो भने, तैँले चाहिँ किन यसो गरे, मैले यो भएर यसो गरेँ भने हामी त वार हुन्छ नि त, सम्बन्ध बिग्रिन सक्छ नि त।
भयो भयो।
भनेपछि व्यावसायिक कुरोलाई ल्याएर आफ्नो पर्सनल कुरोमा ल्याएर किन गाप्ने त, म चाहिँ त्यसरी हेर्छु। ल जयले कतिजनालाई गाली गरेर इन्टरभ्यूमा, त्यो मेरो साथी हुनसक्छ, अनि मैले घरमा जान साथ तैँले त्यसलाई किन गाली गरे, उसले भन्ला मैले यसको लागि गाली गरेँ, यस्तो त्यो डिस्कस भएर त यसको र मेरो सम्बन्ध बिग्रिन सक्छ नि त। भनेपछि त्यो थर्ड पर्सनको लागि हामी फर्स्ट पर्सन किन सम्बन्ध बिगार्ने त? मलाई चाहिँ त्यो लाग्छ।
कहिले डिस्कस परेको छ दाइ
कहिले पनि यो पर्सनल कुरामा हाम्रो आजसम्म यत्रो भइयो, आजसम्म डिस्कस परेको झगडा परेको भनेर रेकर्डै छैन हामी दुइटाको।
यो सम्पत्ति बाँडफाँडका कुराहरू?
त्यो बेला पनि बाँडफाँड एकचोटि बाँडफाँड के भने यहाँ तैँले गर यहाँ मैले गर, त्यो चिना लाएर आजसम्म हामीले बाँडेको छैनौँ। यहाँ त घर बना यहाँ म बनाउँछु, त्यो के हो अहिले नाप्छ नि यति इन्च आना तेरो, यो आजसम्म भएको छैन।
ओहो, ए यो बनाउँछु म, यो बनाउँछु, सकियो।
बनायो उसको त त्यहाँ खेती गरिरहेको छ, म यहाँ गरिरहेको छु, सिद्धियो। अब
यो पुर्खौली सम्पत्ति हो नि दाइ थानकोटमा होइन?
पुर्खौली हो, हो
अनि तपाईँले यति लिने भन्ने पनि भन्नु भएन तपाईँकोमा।
छैन। ए यहाँ हामी यति गरिरहेको छौँ, तँ यति गर, सिद्धियो। त्यो बेच्यो भने हाम्रो त्यो सात पुस्तालाई पुग्ला, तर पनि हामीलाई त्यो मतलबै छैन।
अब त्यो बराबरी छ भन्ने पनि छैन।
छैन, यति तैँले गरिरहेको छ, यति मैले गरिरहेको छु, यही नै छ, यस्तो छ।
त्यही त, त्यही मुखले यति तैँले गर उति गर भन्ने, तपाईँ पनि मान्ने उहाँ पनि मान्ने। त्यो चाहिँ आमाले भनिदिनु भएको, आफै भन्नुभएको?
होइन हामीले भने हाम्रो बाउआमाले त एकचोटि त बिचमा पहिला बुवाहरू हुँदा ल तिमीहरू किला गाड त, किला गाडेर नाप भनेर एउटा नापी ल्याएछन् होइन।
ए हजुर,
नापी ल्याएर चाहिँ यसो हेर्छु त बारीमा त पुरै नाप गरिरहेको छ, के गरिरहेको त बाँडफाँड गर्नु लाग्यो, के गर्नु, हामी दुइटै घर त्यो किल्ला हुन्छ नि सब उखालेर फालिदियो कि हामीले।
दुवैजना मिलेर चाहिँदैन यस्तो भनेर।
यस्तो ए यता कसले नापेर बस्छ कसले उलिएर बस्छ भनेर भने हामीले।
अनि जय दाई पनि एउटै हो, बोली एउटै हो, यति भएपछि भयो।
एउटै हो, एउटै हो, नत्र नि मैले मात्र बोलेर हुन्छ र, दुवैजनाको एउटै हो।
कस्तो एकजुट भएको परिवार हो क्या त यो, कस्तो।
त्यही भएर त आजसम्म टिकेको छ दुनियाँको। ए यस्तो भयो उस्तो भयो, दुनियाँ हाम्रो कहिले आउँछ? सबजना एउटा सानो फङ्सन भयो भने पुरा भाइरल भइरहेको हुन्छ, हामी सँगै नाचिरहेको, ऊ जय म सलन हामी तिनैजना एउटा फ्रेममा नाचेर बस्छौँ घरमा एउटै गीतमा। त्यही भएर हो नि त हामी प्रोफेसनल कुरालाई पर्सनलमा ल्याउँदैनौँ, जसले गर्दा आजसम्म टिकेका छौँ।
तर पनि कहिलेकाहीँ दाइ जस्तो भाइ हो नि त होइन, अलिकति ट्र्याकबाट कहिलेकाहीँ अलिकति आफ्नो भाइलाई अरूले कसैले अब दाइ दाइ पनि बोल्नुहुन्छ, के बोल्दाखेरि तपाईँ एउटा सिनियर भएको आधारले, दाइ एउटा गार्जेन भएको आधारले, बाउपछिको बाउ त तपाईँ नै हो नि त होइन? त्यो भएकोले गर्दाखेरि यस्ता कुराहरू यस्तो हो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न तपाईँले?
भन्दिनँ म कहिले पनि भन्दिनँ, त्यो उसको कुरा हो।
त्यो पनि भन्नुहुन्न। कसले सम्झाउने त केही ट्र्याक चेन्ज भयो भन्ने बित्तिकै?
त्यो सम्झाउनु भने आफैले बुझ्नु पऱ्यो। अहिले यो मेरो आने सम्झाउन चाहिँ किन पऱ्यो मलाई? मैले के गर्छु किन अर्काको सम्झाउनेको भरमा म हिँड्ने? मैले त मेरो डिसिजन आफै गर्न सक्नु पऱ्यो नि त। बच्चा हो र हामी, आफै सक्षम हुनु पऱ्यो।
आफै सक्षम हुनु पर्यो,
बच्चाहरू त्यसले सम्झाइदियोस्, त्यसले सम्झाइदियोस्, ए त्यसले सम्झाएको मान्नु भनेर त्यसरी सक्षम त्यसरी बस्ने हो र? आफ्नो डिसिजन आफैले गर्न सक्नु पऱ्यो, नत्र भने त्यो मान्छे जहिले पनि अर्काको अधीनमा बस्नुपर्ने हुन्छ। भोलि मैले के काम गर्नु पऱ्यो, मलाई एउटा नयाँ फिल्म बनाउनु पऱ्यो, तपाईँलाई भेट्ने सबैजी मैले एउटा फिल्म बनाएर कस्तो बनाऊ होला, उसलाई भेटेर कस्तो बनाऊ होला, सब सोध्दै हिँड्ने त। के गर्ने कसो गर्ने आफूले सोच्नु पऱ्यो नि, आफूले बस्नु पऱ्यो।
डिसिजन दह्रो लिएर बस्नु पर्यो।
त्यसले गर्दा त्यो सम्झाउने पक्षमा त हामी कोही पनि छैन, आफ्नो डिसिजन आफै लिने हो। जसले गर्दा आज पारिवारिक कुरामा हामी यतिसम्म सक्षम छौँ कि कोही तलमाथि कोही फुट छैन हाम्रो।
यो भोग्रा भनिरहँदाखेरि जस्तो अब पुर्खौली सम्पत्ति पनि छ दाइसँग, यतिका धेरै पुर्खौली सम्पत्ति थानकोटमा, अलिकति अगाडि पारिवारिक माहौल अलिकति विचलित, अलिकति कमजोर भयो, जुन ऋणका कुराहरू भयो भन्नुभयो, अनि त्यो चाहिँ किन पछि आएका हुन् र?
होइन, त्यो फेरि आफैले सबै सल्भ गऱ्यौँ। जस्तै मेरा कति ऋणका कुराहरू थिए, भोलि मैले फिल्म लाइन मेरो एउटा टिचर भन्ने फिल्म थियो, त्यसले यसरी व्यापार गरिदिएको, म आफैले त्यसलाई क्लियर गरेँ। अथवा जयकिशनका पनि धेरै ऋणका कुरा थिए, टेन्सनका कुरा थिए, युट्युब र टिकटकले सबै उसलाई दूर बनाइदियो। आफ्नो कुरो त आफै पन्छ्याउने हो नि।
मैले भन्न खोजेको जस्तो अहिले 7 पुस्तालाई पुग्ने सम्पत्ति छ दाइको, जस्तो त्यहाँ देख्दाखेरि हामीले दाइले भन्नुभयो त्यो त पुर्खौली सम्पत्ति हो नि त, अनि किन यस्ता ऋणका कुराहरू यस्ता कुराहरू किन आए भन्न खोजेको दाइ त्यो पहिला मैले।
हो, मेरो ऋण मेरो दुःख मैले पुरा गर्नुपर्छ, मेरो बाउले पुरा गर्ने होइन।
ए ओ त्यहाँ गएर अड्के
हो, मेरो छोरो सलोनलाई भोलि टेन्सन होस्, त्यो उसले पुरा गर्नु पर्यो।
तपाईँको
त्यसपछि पो म सहयोग गर्दिनँ, त्यो सक्षम हो नि त। भोलि आएर एउटा कुनै गल्ती गर्यो, त्यसले सहयोग गर्ने, त्यसले सहयोग गर्ने, त्यसले सहयोग गर्ने, त्यसलाई पुऱ्याइदियो भनेपछि उसलाई त्यो बानी लाग्न थाल्छ, म जे गरे पनि सबैले गरिदिइहाल्छ नि भन्ने हुनसक्छ नि त।
तर बेचेर ऋण चाहिँ तिर्नु भएन, पुर्खौली सम्पत्ति
परेन, गरेन, म आफैले गरेँ, अथवा जय किशनले आफै गर्यो। भोलि सलोनलाई कुनै सानोतिनो गाह्रो भयो भने ए ला भोलि जयले ला भन्न थाल्यो भने उसलाई के हुन्छ भन्दाखेरि ए जे पऱ्यो नि के भने ला भनिहाल्छ नि भन्ने हुनसक्छ नि त। आफूले जे चिज गर्छ आफै त्यसमा परिपूरक हुनु पऱ्यो कि।
अझ सलन त सानैदेखि पैसा कमाउनुतिर लाग्नुभयो नि त, कहिले दिन छोडिदिनु भयो दाइ तपाईँले?
हो हो, मलाई सलोनलाई पैसा दिनु परेको आजसम्म थाहा छैन। ऊ 4 वर्षको उमेरदेखि कमाउनु थालेको उसले। त्यति बेला बाल कलाकार हुँदा हिरोहरूभन्दा बढी पैसा उसले लिन्थ्यो।
त्यो पैसा कसले लिनु दाइ?
ती घर, मेरो घर बनाउँदाखेरि आधीभन्दा बढी पैसा त सलोनको पैसा लाग्यो त्यसमा, किन घर त उसको पनि हो नि त। यस्तो छ,
ओहो, भनेपछि पैसा दिएको खासै थाहा छैन, अब अहिले त कुरै गर्न परेन।
थाहा छैन अहिले त झन् गर्नै परेन।
भनेपछि तपाईँको आफ्नो कमाइ त अहिले के को लागि तपाईँले दिने त अब? भनेपछि अब
अब मेरो घरमा सबैजना, मेरो बुहारी चाहिनेभन्दा बढी राम्रै कमाउँछ, सलोन राम्रै कमाइरहेछ, मेरो आफूलाई पुग्ने भइरहेछ, सलिना आफूलाई पुग्ने भइरहेछ, सबै आफ्नो ऊ छ। त्यसले गर्दा खुसी लाग्छ। मैले अघि भने नि यो ठाउँमा पुग्यो सबैजना।
भाउजूलाई चाहिँ कसरी दिने त त्यसो भए?
उसको नि आफ्नो तरिकाले के के गरेर कमाइरहेको हुन्छ, उसले पनि आफ्नो तिर छ, पर्दैन, उसलाई पनि दिनु पर्दैन, उसले आफ्नो तरिकाले गरिरहेको हुन्छ।
भाउजूलाई त्यति साह्रो दिनु पर्दैन जस्तो छ। ओके, यस्तो फ्यामिली। अब जाउँ, छोरी बुहारी के रहेछ दाइ? छोरी बुहारी
करिश्मालाई हाम्रो परिवारमा बुहारीको रूपमा आजसम्म कसैले हेरेको छैन र ऊ पनि बुहारी भएर आएपछि ऊ पनि बुहारी जस्तो भएर मेरो घरमा बसेको छैन। जुन सलिना थियो त्यही रूपमा हामीले हेरेका छौँ।
त्यही हो,
उसको बानी बेहोरा पनि एउटा छोरीकै छ। ए बुहारी बिहान उठ्नुपर्छ, घर धन्दा गर्नु पर्यो, सफा सुग्घर गर्नु पर्यो, भात पकाउनु पर्यो, खुवाउनु पर्यो, सासू ससुरालाई सेवा गर्नु पर्यो, त्यो होइन। एउटा छोरी घरमा जसरी बस्छ करिश्मा त्यसरी नै बसेको छ।
त्यो
उसलाई हामीले त्यसरी नै राखेका छौँ। फेरि
भन्नुभएको छ कि व्यवहारमै?
होइन, उसलाई त्यसरी नै राखेका छौँ। ऊ चाहे बिहान 5 बजे उठ, चाहे 6 बजे उठ, चाहे 10 बजे उठ, हामी मतलब गर्दैनौँ, कहिले पनि उठाउँदैनौँ। आफ्नै तरिकाले उठ्छ। ऊ काममा जान्छ, आफै गाडी लिन्छ, काममा जान्छ, सबै के के गर्नुपर्ने सबै गरेर हुन्छ। कहाँ गइस् त्यो पनि होइन, खालि बेलुका एकचोटि फोन चाहिँ उसलाई जान्छ मेरो बुढीको, खाना के गर्ने, जसरी सलोनलाई सोध्छ त्यसरी मलाई सोध्छ, त्यसरी उसलाई पनि सोध्नुपर्छ।
कहाँ छ ए त्यो अहिलेको जस्तो।
ऊ पनि हरेक दिन बिहान 9-10 बजे निक्लिने हो, बेलुका 8-9 बजे आउने हो हरेक दिन।
किन दरबारमा रेस्टुरेन्ट छ उसको, चन्दागिरीमा एउटा कपडाको ठुलो सप छ उसको, र यता भनौँ न प्रचार प्रसारमा नि खुब यता पनि लागिरहेको छ। सबै गर्दा ऊ पनि भ्याइ नभ्याइ छ। त्यसले गर्दा एउटा छोरी घरबाट कसरी निक्लिन्छ, कसरी छिर्छ र कसरी बस्छ, त्यही रूपमा करिश्मा आफूले पनि त्यसरी राखेको छ। हामीले पनि उसलाई बुहारीको रूपमा कहिले पनि हेरेको छैनौँ।
भनिसकेपछि उनी कस्ती रहेछन् त? त्यसो त्यता जाउँ न त। अब छोरीको रूपमा त राख्नुभयो, तर उनको त्यो
राम्रो बुहारी होइन, राम्रो छोरी हो करिश्मा भनेको, हामी चाहिँ त्यसरी हेर्छौँ। र त्यो बुहारीको रूपमा हामीले केही पनि नगरा भएर पनि हुनसक्छ, छोरीको रूपमा बिहेभ गरे भएर हामी छोरीकै हिसाबले हेर्छौँ उसलाई।
कतिखेर बुहारी हुन्छन् भन्ने लाग्यो दाइ? बिहे गरेपछि लाग्यो कि अगाडि नैदेखि नै लागेको थियो?
अगाडिदेखि लागिरहेको थियो, सलनसँग राम्रो थियो, अगाडिदेखि नै यिनीहरू राम्रो हुन्छ भन्ने लागिरहेको थियो, कुनै यसमा ट्विस्ट छैन।
हजुर, बुहारी नै हुन्छन्, अब हाम्रै घरको बुहारी नै हुन्छन् भन्ने चाहिँ लागेको थियो।
त्यो चाहिँ थियो, ट्विस्ट छैन त्यसमा।
दाइ अलिकति अब देशको चर्चा पनि थोरै गरौँ। देशको नागरिक भइसकिसकेपछि अहिले राजा आउने कुराहरू चर्चा परिचर्चा छ। राजासँग सायद धेरैचोटि भेट्नु पनि भएको जस्तो लागिरहेछ मलाई। भर्खरै मात्रै अघि त्योभन्दा अगाडि पारससँग पनि मैले भेटेको देखेको थिएँ दाइ, होइन? कसरी सम्झिनुहुन्छ?
उहाँ हुँदाखेरि एउटा शासक थियो देशमा है, शासकै भन्छु म, र अहिले त्यस्ता 600 चान्चुन शासक भएको छन्, यही फरक हो है। अब उहाँले पनि खानुभयो, 100मा 10 खानुभयो होला ज्ञानेन्द्र शाहले, 90 देशमा लगायो होला, 10 चाहिँ खानुभयो होला भन्ने म मान्छु, नत्र यत्रो सम्पत्ति किन हुने। तर अहिले जुन नेताहरू जतिजना आएपछि उहाँहरूले चाहिँ कम खानुभयो, फेरि उहाँभन्दा 2 मात्र खानुभयो, फेरि इमान्दार, उहाँभन्दा चाहिँ इमान्दार, उहाँले 10 खानुभयो भने अहिलेका नेताहरूले 2 खाए, तर उहाँले 10 खाँदा 90 बच्याएको थियो देशको लागि। अहिले चाहिँ सांसदहरूले नेताहरूले चाहिँ 2 2 खाँदा चाहिँ 90 भाग परिरहेको छ, 10 मात्र देशको लागि बचिएको छ कि। खाएको हिसाब गर्दा इमान्दार नेता देखियो, उहाँले धेरै खायो, तर देशमा विकासको लागि बच्दाखेरि उहाँ हुँदाखेरि 90% बच्थ्यो भने अहिले 10% मात्रै बचिएको छ। त्यसले गर्दा हामीलाई चाहिँ के लाग्छ, हामी आम जनतालाई पनि धेरै खाँदाखेरि पनि राजा ठिक हो कि जस्तो लाग्छ कि। खाना चाहिँ उहाँले धेरै खायो फेरि अहिलेको, तर अहिले चाहिँ भागभन्दा बढी भएर थोरै थोरै परे र हामी जनताको लागि चाहिँ केही पनि बाँकी भएन।
थोरै थोरै देखियो,
धेरै खाए पनि राजा ठिक हो जस्तो लाग्न थाल्यो अहिले आएर चाहिँ। तर फेरि राजासँग जो पछि लागिरहेको छ तिनीहरू पनि ठिक हो कि होइन, त्यो पनि विचार गर्नुपर्छ।
त्यो पनि विचार गर्नु पर्यो फेरि।
भोलि आएर अहिलेको नेताभन्दा तिनीहरूले बढी खाइदिने हो कि, किनभने तिनीहरू त पहिला यही नेताहरूसँग पछि लागेको थिए नि त, अहिले पार्टी बदलिया छन्, यो पनि सोच्नुपर्छ जस्तो लाग्छ।
अब कसरी, अब एउटा नागरिक भएर कुरा गरौँ न दाइ, कसरी चाहिँ हामीले चाहिँ अब राजा आऊ भन्ने कुराहरू आइरहेका छन्, राजाको लागि ल्याउनलाई धेरै लागि पनि परेका छन्, धेरै धेरै आन्दोलन पनि भइरहेछन्, होइन? अब नेताहरू एकतर्फीलाई गाली गर्ने पनि छँदैछन्। के भयो भनेदेखि चाहिँ अब हामीले अलिकति सुख पाउँछौँ होलातिर जाउँ त दाइ, त्यसो भएदेखि के लाग्छ त तपाईँलाई?
चाहे राजा होस् चाहे नेता होस्, पहिला कुरो उनीहरूको मस्तिष्क ठिक हुनु पर्यो, आत्मालाई चोखो राख्नु पर्यो, अनि मात्र ठिक हुन्छ, नत्र केही ठिक हुनेवाला छैन। हामी जसको पछि लागे पनि सबै उस्तै हो जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यसरी लाग्छ। हामीले सुधार्ने होइन, आफै सुध्रिनु पर्यो पहिलो कुरो। जबसम्म राजा होस् अथवा पार्टीगत मान्छेहरू होस्, पहिला आफू सुध्रिनु पर्यो, त्यसपछि मात्र राम्रो हुन्छ। नत्र भने यो आओस् ऊ आओस् कसैलाई केही हुनेवाला छैन जस्तो लाग्छ मलाई चाहिँ।
कहिलेकाहीँ देशको स्थितिले कहिलेकाहीँ सोच आउँदैन दाइ?
के
सोच कहिले आउँदैन देशको स्थिति यस्तो भइरहेछ, किन यस्तो भइरहेछ भन्ने कुरा कहिलेकाहीँ लाग्छ कि लाग्दैन दाइ?
म यो प्रति सोच्दै सोच्दिनँ, सोच्यो भने आफ्नै दिमाग टेन्सन हुन्छ जस्तो लाग्छ, किनभने राम्रा मान्छे कोही पनि छैनन्, जताबाट जो आए पनि होइन। अब मैले भने नि, राजापछि नि जो अहिले आन्दोलन भनेर दौडिरहेको छ, राजा ठिक होला अरे, त्यो आन्दोलन भनेर दौडिने मान्छे ठिक थिए त?
त्यही फेरि त्यो पनि कुरा छ फेरि।
उनीहरू पनि देखेका छौँ नि त हामीले। उनीहरू पनि कोही उप प्रधानमन्त्री भए, कोही गृहमन्त्री भए, कोही के मन्त्री भएको छ नि त अहिले राजा आऊ भन्ने राजासँग पछि लाग्ने मान्छेहरू, उनीहरू हुँदा चाहिँ उनीहरूले चाहिँ के गरे त यही पार्टीसँग लागेर अस्ति अस्ति के गरे त? अनि यहाँ केही नपाएपछि उनीहरू पार्टी बदलेर उता गए होइन झन्डा ठडाउन। भनेपछि अहिले सरकारमा जो छ उसले त गरेको केही पनि देखाएको छैन, जो आउन खोज्छ उनीहरूले नै गरेको देखाएको छैन भने के भन्ने भयो? चुप लाग्ने, बस्ने, भोटै नहाल्ने, जेसी होस् भन्ने भयो नि।
जेसो भनेपछि दोधारमै भइयो नि दाइ त्यसो भए।
हाम्रो जिन्दगी नै दोधारमा बित्छ, कहिले पनि सही हुँदैन, मलाई यस्तो लाग्छ। रविजीलाई म कसरी चिन्छु भन्दा मेरो नाटक खेल्ने साथी रविजी, म र हाम्रो अहिले समाचार पत्रका सम्पादक हुनुहुन्छ विदुर गिरी, हामी सँगै नाटक खेल्थ्यौँ स्टेजमा। त्यति बेलादेखि साथी हौँ हामी। एउटा राम्रो कलाकार हुनुहुन्थ्यो उहाँ, धेरै नाटक हामीले सँगै खेल्यौँ राष्ट्रिय नाचघरका रङ्गमञ्चमा। त्यसपछि उहाँ चलचित्र सम्बन्धी कार्यक्रम चलाउन थाल्नुभयो, म चलचित्र कर्मी भएँ, हाम्रो विदुर गिरी चलचित्र पत्रकार भए, हामी तिनजना एकदम मिल्थ्यौँ, त्यो रूपमा हामी चिन्थ्यौँ।
पत्रकार हुनुभयो।
त्यसपछि उहाँले धेरै चलचित्र सम्बन्धी कार्यक्रमहरू धेरै चलाउनु भयो। चलाएपछि अमेरिका जानुभयो, युएसए जानुभयो उहाँ। त्यो एउटा नाटक खेल्ने राम्रो साथीको रूपमा चिन्छु। र फर्केपछि उहाँ राम्रो सञ्चारकर्मी बन्नुभयो। र मलाई अहिले के लाग्छ नि, उहाँ सञ्चारकर्मी मात्र बन्नु पर्थ्यो, उहाँले ठुलो सोच्नुभयो, त्यो चाहिँ गलत गर्नुभयो जस्तो लाग्छ मलाई, मेरो विचार।
तपाईँको विचारमा
किनभने उहाँ सञ्चारकर्मी हुँदाखेरि
जति वाइ वाइ थियो
जसरी वाह वाह थियो र जसरी नेताहरू डराउँथे नि, केही गलत काम गर्यो भने ओहो रवि लामिछानेले थाहा पायो भने भनेर डर हुन्थ्यो नि, त्यो डरले भने देशलाई चाहिँ अलिकति कन्ट्रोल गरेको थियो कि ए रवि लामिछानेले थाहा पायो भने त यार खतम गरिदिन्छ यार भनेर देश कन्ट्रोल हुन्थ्यो।
थियो थियो जहाँ जाँदा पनि रवि लामिछाने थाहा हुन्थ्यो।
उहाँ त्यो ठाउँमा आएपछि कोसँग डराउने त? डराउने मान्छे नै जति मान्छे डराउने थिए ती नै उहाँ समावेश भएपछि अब त्यो डराउने मान्छे चाहिँ कोसँग त? यसले गर्दा उहाँ सञ्चारकर्मी मात्र भएर बस्नु भए त्यो वाहवाही भन्ने कुरो कहिले टुट्ने थिएन। जुन भरतपुरमा उहाँ जेल पर्दाखेरि जसरी जनता उल्टिएको थियो नि, त्यो उल्टिएको किन भन्दा रवि लामिछाने नेता भएर होइन, रवि लामिछाने सञ्चारकर्मी भएको भएर उल्टिएका थिए, बिना स्वार्थ, आफैले खर्च गरेर, आफैले होटलको बिल तिरेर, आफैले अरू जस्तो मासु भात नखुवाएर आफैको खल्तीबाट मासु भात खाएर उहाँको लागि भरतपुर दुनियाँ जनता उल्टेको थिए। सञ्चारकर्मी रवि लामिछाने भएर सायद नेता भनेपछि त्यो नउल्टिन सक्छ, सायद उल्टेको भए अहिले उल्टेको देखिन्थ्यो नि त, अहिले पनि त त्यसरी जानुपर्ने नि। त्यो उहाँ सञ्चारकर्मी नै भएर बस्नु पर्थ्यो, त्यो नबस्नु नै उहाँको लागि ठुलो घाटा भयो।
साथी
मेरो त नाटक खेलेको ऊ म विदुर गिरी भनेर हामी स्टेजमा सँगै नाटक खेलेको साथी, म त त्यति बेलादेखि चिन्छु नि त, यो रूपमा हेर्छु म।
अहिले भन्नुपर्ने कुरा
अहिले भन्नुपर्ने के अब के भन्नु, अब जे पनि सिद्धिसक्यो त। अब मैले अब नगएको भए हुन्थ्यो, जुन ठाउँमा थियो त्यसमै बस्दा भए आज यस्तो राम्रो हुन्थ्यो, कुरै नगरौँ।
त्यही तपाईँले भने जस्तो नगएको भए हुन्थ्यो। त्यो थियो नि एक किसिमको क्रेज थियो नि रवि दाईको, जुन तपाईँले भन्नुभयो, हामीले पनि त्यही थियो क्या, काहीँ केही युसमा चाहिँ
अब त्यो नआउन सक्छ। अब उहाँ नि एउटा पार्टीको नेता जस्तो भयो, पहिला सम्पूर्ण नेपालीको लिडर थियो, हरेक पार्टीले रवि लामिछाने हाम्रो पार्टी हो भन्ने थिएन, रवि लामिछाने नेपाली जनताको मान्छे हो, त्यसले सबको कुरा सुन्छ भन्ने थियो। अहिले चाहिँ रवि लामिछानेले फलाना पार्टीको मात्रै सुन्छ भन्ने भयो नि त, त्यो नै गलत भयो, परिहाल्यो।
मान्छेमा परिहाल्यो।
त्यसले गर्दा त्यो पहिलाको जुन क्रेज छ त्यो नफर्किन सक्ला होला, उहाँ आफ्नो ठाउँमा गएर भोलि प्रधानमन्त्री पनि बन्न सक्नु होला, तर जुन क्रेज थियो त्यो नहुन सक्छ।
त्यही जेल परेपछि भेटघाट भयो?
मेरो भएको छैन। यो जेल पर्नुभन्दा सायद यो फोटो 15-20 दिन अगाडिको हो, यो जुन उहाँको हो त्योभन्दा 15-20 दिन अगाडि हामी सँगै थियौँ।
ए ओके, ए भेट्न जानु भएको त छैन।
छैन
ओके, अघि कति खुसी लाग्यो भन्ने मान्छे अनि दाइले देखेको मिथुन र नेपालको भुवन केसी कसरी सम्झिनुहुन्छ?
भुवन केसी। मैले फिल्म लाइनमा कसैलाई उडाउँछु भने रमाइलो पनि उडाउँछु भने त्यो भुवन केसी हो। तर यो पनि भन्न चाहन्छु कि मेरो अगाडि भुवन केसीको बारेमा गलत चाहिँ कसैले नबोलोस् भन्न चाहन्छु। मलाई त्यति माया लाग्छ मान्छेको।
के कारणले दाइ?
मलाई जब होस आयो नि त्यति बेलादेखि मलाई भुवन केसी थाहा छ।
ए ओके।
मेरो बुवा, यो कसैलाई थाहा नभएको कुरो, भुवन केसीको बुवा र हाम्रो अर्को नायक रमित ढुङ्गानाको बुवा, तिनजना चाइनीभन्दा बढी मिल्ने साथी। उहाँहरूलाई एयरपोर्टमा चाहिँ त्रिदेव भनिन्थे। यो पुरानो सिनेमा, नयाँ सिनेमङ्गलमा मेरो बुवा र भुवन दाईको बुवा बस्ने, हामी त्यहाँ बस्ने। पुरानो सिनेमङ्गलमा रमित ढुङ्गानाको बुवा बस्ने,
रमित बुवा बस्ने।
भुवन दाईको बुवा आर्मीको मेजर हुनुहुन्थ्यो त्यति बेला। रमित दाईको बुवा चाहिँ एकदम नेताहरूको एकदम लिडर, मेरो बुवा अलि दादागिरी टाइपको। यिनीहरू तिनजना तिन थरी चाहिँ एकदम मिल्ने त्रिदेव
दाईहरू पनि सिनेमङ्गल बस्नु भएको हो?
सिनेमङ्गल होइन।
त्रिदेव उहाँहरू तिनजना, मेरो बुवा, भुवन दाई बुवा र रमित ढुङ्गानाको बुवा। त्यो बेलादेखिको दोस्ती र भुवन केसीसँग त मेरो 3 पुस्ते दोस्ती भयो। मेरो बुवा र भुवन केसीको बुवा अति मिल्ने, म र भुवन दाई अति मिल्ने र अनमोल र सलोन अति मिल्ने,
हो त।
3 पुस्ते दोस्ती छ हाम्रो। अनमोललाई केही पऱ्यो भने सलोन कहाँ छौ यार छिटो आउनु भनिरहेको हुन्छ, अथवा सलोनलाई के पऱ्यो अनमोल कहाँ छौ यार भनिरहेको हुन्छ। भुवन दाईलाई के पऱ्यो केही परोस् शोभित कहाँ छस् त यार, मलाई के पऱ्यो भुवन दाई कहाँ छ, अथवा मेरो बुवाहरूको त्यस्तो थियो। र मलाई होस आएदेखि म भुवन दाईलाई चिन्छु। म 5 महिनाको उमेर हुँदाखेरि भुवन केसीले बोकेका फोटोहरू छन् मलाई। त्यो रूपमा भएपछि भुवन केसी भनेको शोभित बस्नेतको चलचित्र कर्मको मात्रै चिन्जान होइन, चलचित्रकर्मीको मात्रै साथी होइन, एउटा अर्को रिलेसन छ। त्यसले गर्दा मलाई सायद मेरो परिवारपछि सबभन्दा माया लाग्ने मान्छेमा भुवन केसी पर्छ मलाई व्यक्तिगत रूपमा।
अब फिल्म इन्डस्ट्रीतिरबाट जाउँ, त्यो पारिवारिक माहौल त फेरि तपाईँको आफ्नो ठाउँमा रहेछ होइन? हिरो जस्तो महानायकको पनि त कुरा आयो नि होइन?
म भुवन केसीलाई हिरो भन्दा नि मेकरको रूपमा लिन्छु। अझ नेपाली दर्शकहरूलाई नेपाली फिल्म भनेको पहिला के थियो भन्दा ग्रास लेभलको मान्छेले मात्र हेर्ने हो नेपाली फिल्म, माथिल्लो लेभलको मान्छेले नेपाली फिल्म हेर्दैनन् अथवा त्यो लेभलको बन्दैन। उही कुटो कोदालो गरेछ, उही भारी बोकेको छ, उही गरेछ, नेपाली फिल्म भने त्यही हो भन्थे। होइन, माथिल्लो लेभलले पनि नेपाली फिल्म हेर्छ र नेपाली फिल्म भनेको विदेशी लेभलको पनि बन्न सक्छ भनेर नेपालमा फिल्म सुरुवात गर्ने चाहिँ भुवन केसी हो नि त करोडपतिबाट। करोडपतिभन्दा अगाडि हेर्नुहोस् कुन चाहिँ फिल्म थियो जो चाहिँ माथिल्लो एकदम हाई क्लासको मान्छेले नेपाली फिल्म हेर्नु न भन्ने त रेकर्ड थिएन नि त। करोडपतिबाट चाहिँ त्यसपछि करोडपतिबाट के हुन थाल्यो, भुवन केसीका नेपाली बाबु करोडपति कस्तो हुन थाल्यो नि, अब हलले हाम्रो हल पनि सुधार गर्नुपर्छ है भन्ने हुन थाले। ठुला ठुला कारहरू हलमा पार्किङ गर्न आयो, हल चाहिँ टोयलेट बनाइराखेको छ। भुवन केसी फिल्म हेर्न चाहिँ त्यस्ता त्यस्ता मान्छेहरू आए, नत्र साइकल स्ट्यान्ड मात्रै हुन्थ्यो हलमा पहिला। भुवन केसीको फिल्मदेखि कार पार्किङ हुन थाल्यो हलको कम्पाउन्डमा, अनि कारै कार आउने, भित्र हल चाहिँ गनाउँछ एकदम। अब हलले के गर्न थाल्यो, त्यो कारहरू बढी आउन थालेपछि सुधार हुन थाल्यो। हुँदा हुँदा मल्टिप्लेक्स हुँदै आज यस्तो स्थिति पुग्यो। त्यो स्थिति पुर्याउनमा भुवन केसीका फिल्मका धेरै हात छ जस्तो लाग्छ मलाई। र मेकरको रूपमा मलाई जहाँसम्म लाग्छ, पर्सनली रूपमा नजाउँ, मेकरको रूपमा भुवन केसीलाई चाहिँ फिल्म बनाउन कसैले पनि सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यति खुबी देख्नुहुन्छ।
त्यति छ, खुबी देखाएको छैन हो पनि। उसका फिल्म हेर्नुहोस् न, ए भुवन केसी मलाई मन पर्दैन भन्छ बाहिर चाहिँ, फिल्म भुवन केसी चल्यो भने चाहिँ फिल्म चाहिँ हेर्नुपर्छ यार त्यसको भनेर जान्छ नि त।
दाइले त्यो व्यक्तिगत कुरा भन्दा नि, पर्सनली कुरा भन्दाखेरि पनि त्यो मेकरको कुरा रह्यो, जस्तो सम्झँदै भुवन केसी आयो भन्नुभयो नि, सम्झना आएदेखिको के कुरा चाहिँ भुवन केसी भन्ने भएको त दाइलाई चाहिँ?
त्यो फिल्म लाइनमा आउनुभन्दा अगाडि नै ऊ गीत सित गाउने, एकदम टिपटप भएर हिँड्ने।
ए
मलाई जहाँसम्म लाग्छ मेरो होस आउँदाखेरि उहाँ 15, 16, 17, 18 वर्ष हुनुहुन्थ्यो। त्यति बेलादेखि गाडी लिएर हिँड्ने, बाइक लिएर हिँड्ने। भुवन केसीले नराम्रो लुगा लगाएको आजसम्म देखेकै छैन मैले। घर बस्दा नि टक्क टिपटप भएर बस्नुपर्ने। अरू त कोही मान्छे नि सपनामा, कोही मान्छे त सपना देख्दा नि नराम्रो देखिन्छ नि, भुवन केसीलाई त सपना देख्दा नि राम्रो लुगा लगाएको देखिन्छ कि। भुवन केसीलाई मैले भने नि होस आएदेखि चिन्छु, उसले नराम्रो लुगा लगाएको, पुराना लुगा लगाएको, मैलो लुगा लगाएको, फोहोरी भएको आजसम्म देखेको छैन मैले। ल त्यो एउटा मेन्टेन के उसको के हरेक चिजबाट। अनि म सानो हुँदाखेरि भुवन केसीले लुगा लाउँदा हिँड्दाखेरि ओहो म ठुलो भएपछि यस्तै बन्छु भन्ने जस्तो लाग्थ्यो कि। र टप्प टिकटक परेको, चट्ट परेको, सफा भएर हिँड्ने। म पनि भुवन केसी जस्तै हुन्छु ठुलो भएपछि, सफा हुन्छु, चट्ट बनेर हिँड्छु, यही स्टाइलको लुगा लाउँछु जस्तो लाग्छ, जुन अलिअलि छाप पनि छ मसँग, परेको छ मलाई।
त्यो छाप परेको। ओके दाइ, अब एकचोटि फिल्म इन्डस्ट्रीका नायिकाहरूकोतिर जाउँ। अब एकचोटि तिनजना नायिकाहरू छन्, कसरी चिन्नुहुन्छ? सरस्वती सबैको आफआफ्नो ठाउँमा आफआफ्नै
यसले यो गर्न सक्छ, यसले यो गर्न सक्दैन भन्ने एउटा, कसैले के गर्न सक्छ कसले के गर्न सक्दैन भन्ने एउटा कुरा हुन्छ नि। फलानाले यो गर्न सक्ला, यसले यो गर्न नसक्ला भन्ने हुन्छ नि। जे पनि गर्न सक्नेको रूपमा म रेखा थापालाई लिन्छु। त्यसलाई जे गराउनुहोस्, छोटो स्कर्ट लाएर गीत मात्र गर्दाखेरि रेखा थापाले त गीत बाहेक केही पनि गर्न सक्दैन भन्थ्यो। जब मैले दुर्गामा एक्सन बनाएँ, सुपर डुपर हिट भयो, रेखा थापा नि सिङ्गल फिल्म एक्सन गर्न सक्छ है भन्ने भयो।
त्यो पनि ओके,
हरेक चिज हुँदा हुँदा
त्यो तपाईँले नि गराएको नि होइन दाइ?
गराएको छु मैले।
हुँदा हुँदा अहिले आएर त रेखा थापाले कहिले पनि एक्टिङ गर्दैन नि, उही तिग्रा देखाउने हो, थाई देखाउने हो, उही फाइट हान्ने हो भन्थ्यो। आज त्यो मिरा नाटक हेर्न जानुहोस् त कान्तिपुर फिल्म एकाडेमीमा, यति राम्रो गरेछ है। मैले अस्ति हेरेँ रेखाले यस्तो एक्टिङ गरेको, बाफ्रे। भन्न खोजेको के भने यो गर्न सक्छ, यो गर्न सक्दैन, जे पनि गर्न सक्छ भन्ने चाहिँ रेखा थापा हो।
नायिका रेखा।
म त्यसरी रूपमा लिन्छु र अति मेहनती। फिल्ममा त यस्तो थियो कि हिरोइनहरू त मेकअप गरेर तयार हुन कति टाइम लाग्थ्यो नि। रेखा थापासँग मैले 5-6वटा फिल्म काम गरेँ। रेखा रेडी भनेपछि 5 देखि 7 मिनटमा ऊ रेडी भएर आउने कि। एउटा निर्माता निर्देशकको कलाकार भन्छ नि, रेखा थापालाई त्यसरी हेर्छु। रेजिनाजीको कुरा गर्दा उहाँसँग मैले लगभग 16-17वटा फिल्म काम गरेँ। उहाँ चाहिँ कस्तो भन्दाखेरि चाहे गर्न सकौँ नसकौँ मेहनत गर्न चाहिँ नछोड्ने। जस्तो रेखाले जे पनि गर्न सक्छ भने नि उसले कुनै गर्न सक्दैन अरे केही चिज, तर मेहनत चाहिँ गर्न खोज्ने कि। एउटा मेहनतीको रूपमा देखेँ जो 16-17वटा काम पनि गरेँ, एकदम मेहनतीको रूपमा आज उसले एउटा राम्रो फ्यामिली सबै परिपूरक भएको छ। एउटा चलचित्र क्षेत्रमा कलाकार सङ्घमा एउटा उपाध्यक्ष भएर, वरिष्ठ उपाध्यक्ष भएर एउटा सम्हाल्यो पनि, एकदम मेहनती मान्छेको रूपमा लिन्छु रेजिना उप्रेतीलाई।
अब पूजा सर
पूजा शर्माको बानी चाहिँ के छ भन्दा पूजा शर्माको 90% मान्छे फिल्म लाइनमा दुश्मन छ, 10% मात्रै उसको दोस्ती छ।
के भएको होला त दाइ त्यो?
ठ्याक्कै म जस्तो भएको, जे चित्त बुझेन बोलिदिइहाल्ने, अनि त्यो बोलेपछि मान्छेले त पढ्छ नि ए फलाना भन्ने, जसले गर्दा पूजाले अहिले भनौँ न फिल्म पनि कम पाइरहेछ, उसँग हिरोहरू पनि खेल्न मानिरहेको छैन। किन भन्दाखेरि उसले मनमा पाप छैन, जे पनि मन लाग्यो भनिदिइहाल्छ, मान्छेलाई पर्दो रहेछ। त्यसले गर्दा मनमा चाहिँ पाप छैन तर जे पनि बोल्छ, जसले गर्दा 90% मान्छे उसको दुश्मन छन् फिल्म लाइनमा, 10% मात्र आफ्नो छ। त्यो हिसाबमा हेर्छु। तर व्यक्तिगत रूपमा मलाई चाहिँ अत्यन्त मनपर्छ पूजा शर्मा।
तर तपाईँ जस्तो तपाईँले भन्नु म जस्तो भन्नुभयो, तर तपाईँको रफ्तार र उहाँको रफ्तार यसमा त अलिकति घाटा लाग्ने जस्तो देखियो नि त। तपाईँको रफ्तार त यो होइन,
देखियो किन भन्दा मैले जे भने पनि जसो गरेर मुखबाट को रिसाइन नरिसाइन म आफै मेकर छु, फिल्म बनाइराख्छु होइन।
तपाईँ त हुनुहुन्छ नि त, तपाईँ त जब अघि पनि भन्नुभयो नि डिसिजन मेरो हो
डिजाइन उसको त्यो भएन, ऊ त सबैसँग काम गर्नु पऱ्यो नि होइन।
पऱ्यो नि।
अथवा सुदर्शनसँग काम गर्दा फलाना भनेर गाली गर्दै होला, अथवा पलसँग काम गर्दा अर्कोलाई गाली गर्दै होला, अथवा प्रदीपसँग काम गर्दा अर्कोलाई गाली गर्दा पछि त पालो तिनीहरूको आउँछ नि। फेरि मनमा चाहिँ पाप छैन यसको, अनि के बोल्छ थाहा छैन, बोलेपछि पछि ला गर्छ फेरि त्यसपछि। त्यो चाहिँ छ।
काम गर्नुभएको छ है दाइ,
मैले मेरो फिल्ममा डाइरेक्सन रूपमा काम गरेको थिएँ, हामी आर्टिस्ट भएर चाहिँ फिल्ममा काम गरेको छ, दुईवटा फिल्ममा।
काम गर्नुभएको छ दाइ। हामी कार्यक्रमको अन्त्यतिर आएको छौँ। अब म एक दुईवटा दाइलाई एक दुईवटा शब्दहरू सोध्छु, दाइले ती शब्दहरूलाई कसरी बुझ्नुहुन्छ र कसरी हेर्नुहुन्छ। दाइ, जीवनको यो यात्रामा चलिरहँदा, यात्राको जीवनको यात्रासम्म पुग्दाखेरि जीवन के रहेछ जस्तो लागेको छ?
केही जस्तो नि एउटा खेल जस्तो लागिरहेको छ मलाई चाहिँ। त्यो खेललाई कसरी खेल्ने कि, एउटा बललाई खेलाउँदाखेरि यतातिर किक हान्यो भने आउट हुनसक्छ, उता किक हान्यो आउट हुनसक्छ, आफ्नै पोस्टमा गोल हान्यो भने आत्मघाती हुनसक्छ, तर अर्कोको पोस्टमा गोल हान्यो भने त जित्ने भयो नि त। त्यही रूपमा हेर्छु, त्यो बललाई कसरी लाने, त्यो बल हो म, त्यसलाई कसरी जाने भन्ने नै हेर्छु म चाहिँ, एउटा खेलको रूपमा हेर्छु।
अब यो सफलता हुन त नाप्ने केही पनि छैन दाइ, कतिकोलाई सफल मानिन्छ भन्ने। अब तपाईँहरूलाई अझ हामी सञ्चारकर्मी यसरी बोलाउनु र अन्तर्वार्ता गर्नु भनेको तपाईँहरू सफल व्यक्ति हो। आज मैले सफल व्यक्तिको स्टोरी केलाइरहेको छु, त्यही सफल मान्छु म चाहिँ। नाप्ने केही नभए पनि हामीले देख्दा सफल व्यक्ति देख्छौँ। तर यहाँ पुग्नको लागि सजिलो पक्कै पनि थिएन होइन, अघि पनि हामीले कुरा त गऱ्यौँ। त्यो लडेको बेला छ नि दाइ, त्यो उठ्नुपर्छ भनेर भन्ने र विचलित हुँदाखेरि के कुराले चाहिँ हिम्मत, साहस, आँट दिन्छ दाइलाई चाहिँ?
मलाई चाहिँ मेरो परिवार पहिलेदेखि नै म अब आयो भने चाहिँ फेरि म त्यो नसोच्न सक्छु, किनभने सबै आफ्नो ठाउँमा इस्ट्याब्लिस भइसके। जब म सङ्घर्ष गरिरहेको थिएँ त्यति बेला के लाग्थ्यो भन्दा
बलियो थियो परिवार।
परिवार बलियो भन्दा म के सोच्थेँ भन्दा म कहीँ डगमगाउन थालेँ, बिग्रिन थालेँ भने ए मेरो परिवार चाहिँ यिनीहरू भनेको यिनीहरू सबैको सहारा चाहिँ म एक्लो हो है, म त्यहाँ ध्यान गइहाल्थेँ कि।
ए
अथवा मेरो बिचमा पहिला फिल्ममा कतिवटा रिलेसन पनि हुन खोज्यो होला, ठ्याक्क दिमागमा के लाग्थ्यो ए मेरो फलाना यो ग्रुप त सबै म भनेर पो बसेको छ त,
म त्यहाँ विचलित हुनु हुँदैन।
म विचलित हुनुहुन्न किन यिनीहरू सबै म है। आजको मितिमा म चाहे भोलिको मितिमा म केही भएर विचलित हुन सकुला अथवा जे पनि हुन सक्ला, किन मलाई परिवारको कहिले पनि अहिले प्रेसर छैन, सबै आफ्नो ठाउँमा बलियो छ।
तर बिचमा जहाँ अहिलेसम्म आउँदा चाहिँ त्यो परिवार जे छ नि त्यो चिजले गर्दाखेरि म कहिले पनि डगमगाउँदा पनि डगमगाइनँ, विचलित पनि भइनँ र यो लाइन छोडेर अन्त जान्छु भनेर हरेस पनि खाइनँ।
तान्यो।
यो सबै परिवार कारणले जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो कारण चाहिँ।
दाइ एउटा प्रश्न सोध्ने गरिरहेको छु क्या यहाँ सिटमा बस्नेहरूलाई। अन्त यो प्रश्न सोध्नुपर्ने त यो समाजले नै बनाइदियो सोध्नको लागि चाहिँ मलाई, तर म आफूलाई त्यो प्रश्नमा म मान्दिनँ। छोरा मान्छे भएर रुनु हुँदैन, रुँदैनन् भन्ने जुन प्रश्न छ, रुन्छन् छोरा मान्छेको मन हुन्छ, यो त मेरो व्यक्तिगत हो भन्ने हो, तर समाजमा देख्दाखेरि समाज एउटा बनाइदिएको छ कि छोरा मान्छे चाहिँ रुँदैनन्, छोरी मान्छे चाहिँ अलिक कमलो हुन्छ रोइहाल्छन्। दाइ रुन्छन्?
म कहिलेकाहीँ आँसु आउँछ, कहिलेकाहीँ मन कटक खान्छ, अलिअलि रुन्छु, तर म एकदम भित्रदेखि भक्कानेर हालसालै म रोएँ कि लगभग 3 घन्टा जति।
ओ 3 घन्टा
म अस्ट्रेलियामा थिएँ अस्ति भर्खर होइन, कहिलेकाहीँ मन दुख्नु, आँसु आउनु, अलिकति हुनु त्यो स्वाभाविक कुरो हो।
त्यो स्वाभाविक भयो।
अस्ट्रेलियामा थिएँ, त्यो बेला रङ्गीको यहाँ प्रिमियर भयो। मेरो छोरीले पहिलोचोटि फिल्म बनाएको एक्लै। त्यो फिल्मको सुटिङभरि म कहिले पनि जान पाइनँ, ल्याबको कारणमा जान पाइनँ, एडिटिङ डबिङमा कहीँ पनि जान पाइनँ, सलोन एक्लैले त्यो फिल्म बनायो।
तपाईँ किन अस्ट्रेलिया बस्नुभयो?
म अस्ट्रेलिया मेरो सुटिङ पनि थिएँ, विभिन्न कारण पनि थिएँ, आफ्नो कारण पनि थियो र मेरो फिल्मको सुटिङ पनि थियो, यो पिआर भन्ने फिल्मको।
आफ्नो व्यक्तिगत
रङ्गीको प्रिमियर हुनुभयो, त्यो प्रिमियर हुने भयो। प्रिमियरको दिनमा म आउँ कि जस्तो लागेको थियो, कसैलाई थाहा नदिएर एक दिन आउँछु, प्रिमियर जहाँ बस्छु, भोलिपल्ट फर्किन, सलोनको त पहिलो काम हो नि एज अ मेकर।
हो
सोचे फेरि विभिन्न कारणले त्यो पनि आउन पाइनँ मैले, टिकटहरू पाइनँ तुरुन्दा तुरुन्तै है भने जस्तो भएन।
भने जस्तो भएन।
त्यसपछि जब यहाँ प्रिमियर सुरु भयो, त्यो प्रिमियर यहाँ सुरु भएको 7 बजेतिर, त्यति बेला अस्ट्रेलियामा 12 12:30 भएको थियो। टक्क लाइभहरू हेर्न थालेँ, टक्क रङ्गीको प्रिमियर सबजना छिरिरहेको छ, सब गरिरहेको छ होइन। मेरो छोरोले पहिलोचोटि फिल्म बनाएको, यस्तो मिहिनेत गरेर, साला म त्यहाँ छैन, यसरी रोएँ। यसरी मेरो त्यो आवाज छ नि, आवाज नै ठुलो है, त्यो सँगै मेरो त्यहाँ मैले एउटा अपार्टमेन्टै ल्याएको छु मैले अस्ट्रेलियामा, उसमा त्यहाँ सँगै अर्को रुममा मेरो अर्को हाम्रो चलचित्रकर्मी नै बस्नुहुन्छ, हामी दुइटा भएर लिएका थियौँ, त्यो साथीहरू पनि थियो।
अच्छा,
यसरी रोएँ, त्यो आवाज म रोक, ए म आवाज सानो गर्छु है, म एकदम रुन खोजेँ, आवाज घुवा घुवा नै, आँसु ननस्टप, आँसु ननस्टप बगेको छ।
ए सुन्ने गरेर
त्यो आवाज ठुलो आयो भनेर मैले के गरेँ, त्यो सिरकलाई पोको पारेर मुखभित्र कोचेँ कि, कोच्दाखेरि नि हिक्क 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 भएर ननस्टप 3 घन्टा मेरो हिक हिक मात्रै आयो। त्यसपछि एक्लै हिक हिक आइरहेको छ, घुवा घुवा आवाज आएको छ, आँसु रोकिँदैन है।
एक्लै हुनुहुन्थ्यो?
लगभग बिहान 4 बज्यो, त्यसपछि अलिक कम भयो, अलिक कम भयो, त्यसपछि लगभग रातभर बिहान 6 बजीतिर मात्र निन्द्रा लगाएँ, निदाएको छु। त्यसरी रोएको छु सायद जिन्दगीमा पहिलोचोटि, र म चाहन्छु अन्तिम पनि होस्, यसरी म रुन नपरोस् होइन। त्यसरी रङ्गीको प्रिमियरको दिन रातमा चाहिँ म अस्ट्रेलियामा त्यसरी रहेको छु, 3 घन्टा ननस्टप घिक्क घिक्क आवाजै ठुलो भएर कि त्यो घुवा घुवा हुन्छ नि,
आँसु नै तर्क
आवाज मेरो म रोक्छु, आवाज निकाल्दिनँ भन्दा नि आवाज निक्लिने रोनीमा त्यो सिरकलाई यसरी डल्लो बनाएर मुखमा कोचेको छु मैले।
मनमा के कुरा त्यति धेरै खेल्यो दाइ?
यही छोरोको पहिलो फिल्म, छोरोले यत्रो गरेको छ, यसरी मेकर, उसलाई केही थाहा छैन, उसलाई एज अ एक्टिङ थाहा छ, मेकरमा केही थाहा छैन, प्रिमियर गर्दैछ, हलले हेपिरहेछ उसलाई, डिस्ट्रिब्युटरले हेपिरहेछ एउटा फुच्चे भनेर, ए यस्तो यस्तो भनेको छ। हुँदा हुँदा यहाँ कत्रा कत्रा हिन्दी फिल्म आउँदाखेरि त नेपाली फिल्महरू मिलाएर चलाउँछन् भने ए एउटा पुष्पा 2 को हिरोइनको फिल्म आउँदैछ अरे भनेर त्यहाँ पेलिदिएछ, त्यो टर्चर दिइरहेछ,
आफू उहाँ छु।
आफू उहाँ छु। त्यही माथि उसले गरेको पहिलो कामको पहिलो प्रिमियर हुँदैछ, जुन बाउ र सन्तानको, अभिभावक र सन्तानको कथा लिएको छ। र उसको एम पनि के थियो भन्दा यो फिल्म चाहिँ प्रिमियरमा ड्याडीलाई चिफ गेस्ट राखेर फिल्म प्रिमियर गर्ने उसको एउटा सपना थियो। उसको पनि मेरो पहिलो फिल्मको चिफ गेस्ट ड्याडीलाई राखेर यो फिल्मको सुरुवात गर्छु भन्ने थियो। अनि यो सबै पनि थाहा थियो मलाई, उसले पहिलो मलाई देखाउन खोजिरहेको छ, छोरोले पहिलोचोटि। त्यो बेला चाहिँ म 3-4 घन्टा यसरी रोएँ, मेरो लाइफको पहिलोचोटि त्यसरी रोएको म, र अन्तिम पनि होस् भन्न चाहन्छु म।
रुवाई निकै गाह्रो हुने भयो है दाइ।
त्यस्तो भएको थियो मलाई यो रङ्गीको प्रिमियरको दिन चाहिँ।
ओके, सन्तानको उसले नै रुवायो होइन? पछि हेर्नुभयो नि फिल्म है दाइ, कस्तो बनाएछ नि त सन्तानको त्यो एउटा सफलता।
हेरेँ अस्ट्रेलियामा हेरेँ मैले, अस्ट्रेलियामा म आफैले सो गरेको थिएँ त्यो फिल्मको, धेरै राम्रो सो पनि भयो अस्ट्रेलियामा, अत्यन्त सफल पनि भयो, धेरै मान्छे आउनुभयो।
दुईचोटि हेरेँ त्यहाँ मैले। पहिलोचोटि हेर्दा मैले फिल्म हेरिनँ, छोरोले कस्तो गरेछ। अनि सेकेन्डचोटि हेर्दा फिल्म हेरेँ, हेर्दा मलाई के लाग्यो भने एज अ मेकर मैले 10-12वटा फिल्म बनाएपछि जुन हिसाबमा म प्रस्तुत भएको थिएँ त्यो उसले पहिलो फिल्ममा गरेछ, त्यो खुसी लाग्यो मलाई।
ओके दाइ, अब यो फेरि जीवनको यात्राकै कुरा गरौँ। यात्रामा, जीवनमा यात्रा गर्दै जाँदाखेरि साथीभाइ भेट हुन्छ दाइ जीवनमा होइन, सँगै त रहन्छौँ। यो साथीभाइको त जीवनमा कतिको महत्त्व हुँदो रहेछ?
साथीभाइको अत्यन्त महत्त्व हुन्छ, तर दुर्भाग्यवश मेरो आफ्नो चाहिँ यो चाहिँ मेरो यस्तो साथी हो जसलाई मनको कुरा भन्न सक्छु भने चाहिँ एउटा पनि भएन अहिलेसम्म,
किन दाइ यति फेरि त्यस्तो रुखो पनि होइन दाइ, हुन त होइन, यदि मिलनसारै हुनुहुन्छ।
छँदै छैन मेरो। रुखो पनि होइन होइन,
मैले त आजसम्म देख्दाखेरि दाइलाई असाध्यै धेरै
यस्तो छ। त्यही त मैले भनिहालेँ नि, मेरो एकदम मनको कुरो आज मलाई केही दुःख पऱ्यो अथवा म आज तपाईँसँग इन्टरभ्यू दिइरहेको छु, गएर ए फलानासँग इन्टरभ्यू दिएँ यस्तो भयो आज यस्तो भयो, अथवा मलाई दुःख आज यस्तो भयो, यस्तो साथी चाहिँ मेरो आजसम्म भएन
बच्चादेखिको
अहिलेसम्म। किन बच्चा हुँदाखेरि मेरो बुवा आमाकै कारणले गर्दा उहाँहरूसँग कहिले कता कहिले कता भन्दा भन्दै मेरो बुवाहरू धेरै ठाउँमा सिफ्ट हुनुभयो। म सानो हुँदा कहिले एयरपोर्ट बनाएको छ, सिनामङ्गल बनाएको छ, कहिले भरतपुर बनाएको छ, कहिले थानकोट बनाएको छ, यति धेरै ठाउँमा सिफ्ट हुनुहुन्थ्यो कि मेरो बुवा मुवाहरू। त्यो सिफ्टले गर्दा त्यहाँ मेरो साथीभाइ कोही बन्नै पाएन। बच्चामा एकजना चिल्ला चिल्ला जस्तो हुन्थ्यो, फेरि बुवाहरू अन्त सर्दिने, फेरि त साथी होला होला जस्तो भने फेरि अन्त गइदिने, सिफ्ट भइदिने। यसले गर्दा मेरो सानोमा साथी कोही पनि भएन बच्चामा। जब फिल्म लाइनमा सुरुवात हुँदाखेरि एउटा सानो उमेरमै 16-17 वर्षको उमेरमा बिहा भयो। बिहा भएपछि परिवार भयो, त्यो बच्चाहरूलाई कसरी हेर्ने, बच्चाले यहीतिर ध्यान जान थाल्यो।
त्यता हेर्नेतिर
जब सबैजना इस्ट्याब्लिस भयो, म पनि आफ्नो ठाउँमा इस्ट्याब्लिस ठाउँमा भयो, यसो हेर्छु फिल्म लाइनमा कोही साथी नै देख्दिनँ। एकजनाले केही सेयर गर्यो, यार यस्तो भयो नि भन्न पाएको छैन, एक घन्टापछि त्यसले उसलाई उसले उसलाई उसलाई भने अर्कोले तैँले त्यसलाई त्यो भनेको थिएँ नि भनिदिइहाल्छ।
अर्कोतिर भनिसकेको छ।
यसो साथीको त कोही पनि छैन। त्यसले गर्दा मेरो आजसम्म
त्यो दुःख पोख्ने भन्ने चाहिँ
दुःख पोख्ने होला, हाँसखेल गर्ने रमाइलो गर्ने साथीहरू होला, दुःख पोख्ने हरेक मनका कुरा सेयर गर्ने एकजना पनि साथी छैन आजसम्म मेरो।
बनाउने प्रयास नै नगरेको हो कि दाइले त्यही भने जस्तो एउटा भन्यो भन्न खोजेको अनि यसो यसो कुरा
हो प्रयास गरेको, अब बच्चामा प्रयास गरेँ नि सानो हुँदाखेरि, यसलाई साथी बनाउँछ भने बुवाहरू सिफ्ट सिफ्ट हुँदा त्यो साथीहरू छुट्दै जाने, त्यति बेला न फोन न के के सिद्धियो त्यो त।
छुटिहाल्यो, त्यो त सकिहाल्यो।
एकैचोटि अहिले भेट्दा 20 हामी 25-30 वर्ष अगाडि यसरी भेटेका थियौँ नि भन्ने मात्रै भयो। युवा अवस्थामा 17 वर्षकोमा बिहा भइहाल्यो, त्यो बच्चाहरूको कसरी लालन पोषण गर्ने ती मात्र दिमाग हुन थालिहाल्यो। उनीहरू इस्ट्याब्लिस भयो, अब साथी बनाउँछु, म पनि इस्ट्याब्लिस, अब म फिल्म लाइनमा इस्ट्याब्लिस भएँ, सबै इस्ट्याब्लिस छ, अब साथी बनाउँछु भन्दा सबै यसलाई आज साथी बनाउँछु, यो चाहिँ मेरो साथी बन्न लायक छ, यसलाई मनको कुरा सेयर गर्छु भनेर यस्तो भयो यस्तो भयो यस्तो भयो भनेर भन्यो। भोलिपल्ट अर्कोले सोभी तिम्रो त यस्तो भएर रहेछ नि त, कसले भने फलानाले, हैट। त्यसपछि साथी नै बनाइनँ मैले, कोही पनि छैन। आज मेरो एक दिन खाली छ, म आज साथी कहाँ गएर बस्छु भने यसो सोचेँ भने एकजना पनि भेट्दिनँ म।
तर जीवनमा साथीभाइ चाहिने रहेछ कि नहुँदा पनि हुने रहेछ त त्यसो भए
मेरो सलनको हेर्छु, उसको एउटा टिम छ के सलनको, उसको एउटा टिम छ, हाम्रो शेरबहादुर भन्ने, एउटा नवेन्द्र भन्ने, पवन भन्ने, हाम्रो सलिनमान भयो, अर्को क्षितिज भयो, सुरेश भयो, एउटा सलनको 6-7 जनाको टिम छ कि।
साथी हो।
त्यो टिम हेर्दा चाहिँ मलाई डाँडो लाग्छ, यस्तो साथी चाहिँ किन भएन साला।
ए
तिनीहरूको साथीको लागि त हेर्नुहोस् त्यो सलनको टिममा त यस्तो भयो भन्दाखेरि त्यो भएको यो आउँदैन, त्यो सबैजना आफ्नो काममा लागिसकेको हुन्छ कि। एउटा कुरा बुझ्ने, एउटा मन मिल्ने, जतिखेर नि ऊ नि त्यो सलनको टिम देख्दाखेरि चाहिँ साला म पश्चाताप हुन्छ, मेरो चाहिँ यो किन भएन भनेर कि।
ओ ए त्यस्तो साथी छन्।
त्यस्तो छ। किन सलनले आफ्नो लाइफ जिउन पाएन नि, बाल्यकाल एकै ठाउँमा बित्यो, त्यही थानकोटमा घरमा, स्कुल कलेज त्यहीँबाट भए, फिल्म क्षेत्रमा उसकै सर्कलका सबैजना आए, ती नै छन्।
त्यही साथीभाइ ती छन्
यसले गर्दा ऊ कहीँ जानु परेन नि, यसले गर्दा उसको सर्कल चाहिँ डेभलप हुँदै गयो। जसले सलनको साथीहरू देख्दा चाहिँ मेरो चाहिँ किन भएन जस्तो लाग्छ कहिले। यसको 8-9 जना छ, यस्तो मेरो एकजना भइदिनु नि, यसो हेर्छु त एकजना छैन कि।
हुने जस्तो लाग्छ। दाइ अबको यात्रा, अबको यात्रा पनि हामीले देख्ने त त्यही नै हो चलचित्र क्षेत्रमै। तपाईँले भने जस्तो मलाई यहाँ राखेर भन्थे, उनीहरू हटे, म बसिरहेँ। सायद दाइका ती सपनाहरू पुरा हुन्छन् नै। के छ आगामी योजनाहरू?
योजना केही छैन, चलचित्र क्षेत्रबाहेक केही देखेको छैन।
जबसम्म चलचित्र बनाउन सक्छु र जबसम्म मेरा चलचित्रले आफ्नो लगानी कभर गर्छ त्यो बेलासम्म म चलचित्र क्षेत्रमै हुन्छु। र त्यसपछि बाँकी त मैले के गर्छु भन्ने सपना पनि छैन, देखेको पनि छैन। अबको अहिलेको स्टेजमा आएर त म त चलचित्र बनाउँछु, चलचित्र जबसम्म बनाउन सक्छु र जबसम्म मेरा फिल्मले कभर गर्छ तबसम्म बनाइराख्छु। जुन दिन गर्न सक्दैन, मैले बनाउन सक्दिनँ, अब छोराछोरी इस्ट्याब्लिस भइहाल्यो, म किन के गर्नु पऱ्यो जस्तो लाग्छ अहिले चाहिँ।
अहिले चाहिँ
अहिले चाहिँ त्यो लाग्छ।
परिवार के रहेछ दाइ?
यही हो, सबले बुझ्न पर्यो, विश्वास गर्नु पर्यो, त्यो नै आफ्नो ठुलो कुरो हो। र बाहिरी कुरा भित्र ल्याएर त्यो परिवारमा छिराउन भएन, यही भन्न चाहन्छु।
हस् दाइ, यहाँको आउने चलचित्र पिआरले राम्रो सफलता मिलोस्, सफलता पाओस्, अनि फेरि हाम्रो अर्को अन्तर्वार्ता गरौँला होइन, फेरि बसेर कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। र धेरै कुरा नभनेका कुराहरू आज धेरै निक्ले, अलिकति मन शान्त पनि भएको छ, आनन्द पनि भएको छ, खुसी पनि लाग्यो। धन्यवाद।
हस्।